नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बजेट 81-82 को बजेट प्रस्तुत भएको छ। बजेटको छलफल पनि भइरहेका छन्, टीका टिप्पणी पनि भइरहेका छन्। बजेट लगत्तै फेरि सरकार हेरफेरको विषयले फेरि स्थान पाएको छ। सत्तारूढ दलभित्रकै एउटा दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपेन्द्र यादव र शेरबहादुर देउवा बीचको सत्ता गठबन्धन फेरबदलको विषयमा छलफल भयो भनेर समाचार आइसके पछाडि फेरि सत्तारूढ दलभित्र होइन मुलुकको मूल राजनीति तरङ्गित भएको छ। अब फेरि अर्को समीकरणको प्रयास हुँदै त छैन भन्ने खालका टीका टिप्पणी र आशंका भइरहेका छन्। यो विषय केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म पुगेको छ। मधेश प्रदेशको सरकार भने जनमतलाई दिने सहमति भयो भनेर पनि समाचार आएका छन्। बजेट पछाडिको राजनीति तरङ्ग कहाँसम्म पुग्छ, यो गठबन्धन के हुन्छ, गठबन्धनको आयु कति हो लगायतका विषय प्रसङ्गहरू यतिखेर उठेका छन् र सँगै रवि लामिछानेको सहकारीको छानबिन विषय पनि अहिलेसम्म सेलाएको छैन। संसदीय छानबिन प्रक्रिया अगाडि बढेको छ। अब कहाँ पुगेर कसरी टुङ्गिन्छ यो पनि धेरैको चासोको विषय बनेको छ। यी बीचमा यस हप्ता कान्तिपुर पब्लिकेसनका सञ्चालक कैलाश सिरोया पक्राउ विषय पनि निकै चर्चाको विषय बन्यो। यो विषय पनि अझै सेलाएको छैन। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री विरोध खतिवडा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अब तपाईँ सहभागी भएको यो पार्टी नेकपा एकीकृत समाजवादी कति अस्थिर भएको, यीबाटै छलफल प्रारम्भ गरे त्यसपछि खास विषयमा प्रवेश गर्छु।
मैले त अस्थिर भएर त देखाएको छैन। हामी त आफ्नो पार्टी निर्माणमा लागिरहेछौँ, अधिवेशनको तयारीमा लागिरहेछौँ, सङ्गठन विस्तारमा लागिरहेछौँ, विभिन्न कमिटी निर्माणमा लागिरहेछौँ। अब प्रतिनिधिहरू कसरी ल्याउने के दस्तावेजहरूमा छलफल चलाइरहेछौँ। महाधिवेशनका प्रतिनिधिहरू ल्याउने प्रक्रियाको विषयमा अब आउँदो सचिवालय बैठकले कतिजना बराबर कतिजना आउने प्रतिनिधि भनेर त्यसमा लागिरहेछौँ। प्रज्ञा भवन सम्मेलन अधिवेशनको लागि बुक गरिसकेका छौँ। हामी त थिर ढङ्गले नै अगाडि बढिरहेछौँ त।
यो पार्टीको गतिविधि चाहिँ थिरथिरे जस्तो देखियो, सरकारको सहभागिताको विषय चाहिँ अस्थिरै, न यता न उता, न अलि पर न अलि ओर, यता उता उता उता।
अनि सरकार त्यस्तो त्यो भाषा जे गरे नि भयो। अनि यता उता यता उता नगरे चाहिँ अहिले भएको मध्ये को छन् त? चारचोटि त विश्वासको मत लिइसक्यो प्रधानमन्त्रीले, भनेको मतलब चारचोटि यताउता भएछ।
प्रचण्ड जस्तै माधव नेपालले त्यो खालको राजनीति गर्ने त,
प्रचण्ड मात्र छोड्नु न, केपी ओली यता उता यता भयो कि भएनन् पखु न, त्यसो नजाउँ न।
केपी जस्तै राजनीति गर्ने त माधव नेपालले पनि
मैले भने अहिले संसदको बनोटले गर्दाखेरि संसदमा भएका सबै राजनीतिक दलले यताउता गरिरहेकै छन्, गर्न प्रयत्न गरिरहेकै छन्। बनेको भोलिपल्टबाट यो गठबन्धन ढाल्छु, ढालेरै छोड्छु अनि भनेर एमालेका नेताले भनेनन् कि, काङ्ग्रेसले भनेन कि, अनि लगायतका कुराहरू यो हिजो पनि चलिरहेको थियो, आज पनि चल्छ।
भनेकै छन्।
र सबभन्दा ठुलो कुरो चाहिँ नि के बुझ्नुहोस् यसबाट, छिनछिनमा यस्तो यो चाहिँ के अरे के कफीको धुवाँ भन्छन् कि आँधी हुरी भन्छन्, हल्ला चल्ने भन्छन्। यसबाट के बुझ्नुहोस् भनेदेखि हरेक गठबन्धन कमजोर जगमा बनेको रहेछ, कमजोर जगमा बनेको रहेछ। त्यसैले सानो हावा आउने बित्तिकै पर्खाल ढलिहाल्छ कि या हाँगा भाँचिहाल्छ कि
पहिरो गइहाल्छ कि।
भन्ने चाहिँ डर कसलाई भन्दाखेरि भने अहिलेको गठबन्धनलाई पनि यसो शेरबहादुर र एमालेको नेता गफ गरे चाहिँ नि गठबन्धनको लागि धराप नहुने, यही गठबन्धनमा रहेका शेरबहादुर र केपीको गफ गरेको गठबन्धनलाई धराप नहुने, यताउता नहुने। कतिचोटि गफ भएको छ हेर्नुहोस् त। प्रचण्ड र शेरबहादुरको गफ भएको पनि गठबन्धनलाई धराप नहुने। अनि एउटा राजनीतिक बुझ्नु नपऱ्यो।
केपी ओली र शेखर कोइरालाको छलफल भएको पनि गठबन्धनलाई धरथाप नहुने।
अनि एउटा राजनीतिक नेता यो देशमा विद्यमान राजनीतिक दलका नेताहरूसँग कहिले प्रचण्डसँग, कहिले शेरबहादुरसँग, कहिले केपीसँग, कहिले कोसँग भेट गरेपछि चाहिँ नि लगलग थरथर काम्ने भनेपछि कति कमजोर जगमा र कति शङ्कै शङ्कामा चाहिँ नि भएका गठबन्धनहरू रहेछन्, योभन्दा अगाडिका पनि, अहिलेका पनि र अहिले चलेका हल्ला पनि।
त्यो त प्रष्टै थाहा छ नि, माधव नेपालको पार्टी यो सरकारबाट बाहिर भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड पनि माधव नेपालसँगै बाहिरिनुपर्छ, प्रष्टै छ नि।
त्यस कारण पहिला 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 आफू मजबुत जे होला त्यो मैले भने त्यो संसदको संरचनाले गर्दा एउटाले अर्कोलाई खेलाडीले कतिचोटि पछारे। पहिलो एउटा गठबन्धनबाट चुनाव आयो, केपी ओलीले पछारेर प्रचण्ड लगे। त्यसपछि 2-1.5 महिनामै फेरि काङ्ग्रेसले पछारेर फेरि यता ल्याए, फेरि एक वर्ष लगाएर रुवाबासी गरेर फेरि पछारेर केपीले लगे। अब अहिले एउटा मान्छे दायाँ जाँदा, एउटा मान्छे राति यसो घुम्न निस्किँदा, एउटा मान्छेले घरमा पाहुना बोलाएर चिया खाँदा अब लो बर्बाद भयो ढल्ने भयो भनेर फेरि चाहिँ नि रुवाबासी सुरु गरेपछि
तपाईँले यति सामान्यकृत गर्न खोजे पनि विषय कडा छ अहिले चाहिँ।
छैन, कडा किन हुनु?
विषय चाहिँ अहिलेको अवस्था चाहिँ
संसदको संरचना होइन, कडा कडा छँदैछ, सरल भाषाले बुझ्दा हुन्छ। गणितले बन्ने बहुमत हो, त्यो गणित पाएपछि कसैले कसैलाई छोडेको छैन,
अङ्कगणित पुगेपछि कसैले कसैलाई छोडेका छैन।
पुगेपछि कसैले कसैलाई छोडेको छैन। केपी ओलीले पनि स्थिरताको लागि भनेर सरकार नढाल, अर्को स्थिरता चाहियो भए नढाले भए हुन्थ्यो। काङ्ग्रेसले पनि स्थिरता चाहेको भए अर्को पहिलो नेतृत्व पहिलोचोटि बनाए सरकार नढाल।
हिजो साँझ माधव नेपालसँग छलफल नगरेको भए हुन्थ्यो।
मैले भन्न खोजेँ स्थिरता चाहियो भए आफू आएर बसेपछि चाहिँ स्थिरता, कसैले चलमल नगरे, यसो रुगा खोके हात छेउ केही पनि नगर, किन स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ भन्ने आफू बसेपछि, अनि आफू हटेर अर्को बस्ने बित्तिकै चाहिँ नि त्यसलाई ढाल्नै पर्छ भनेर हिँड्ने यो प्रवृत्ति त देखिएकै छ
माधव नेपालको स्वभाव पनि त्यस्तै भयो,
है। जुनसुकै म भए मेरो पनि त्यही हुन्थ्यो, म भए मेरो किन भन्दा जुन गठबन्धन छ त्यो गठबन्धन नटुटिकन अर्को गठबन्धन बन्दै बन्दैन।
विरोध खतिवडाको स्वभाव पनि त्यही हुन्थ्यो। यो अहिलेको समीकरण, यो अहिलेको संसदको सङ्ख्याले हेर्दाखेरि बन्दैन।
हिजो हेर्नुहोस्, हिजोको गठबन्धन के के थियो, त्यहाँ को को थिए, फेरि त्यसपछि शेरबहादुरजीसँगको काङ्ग्रेस सहितको गठबन्धनमा को को थिए, अनि अहिलेको गठबन्धनमा को को छन् भनेर हेर्नु उही अनुहार छ।
त्यसो माधव नेपाल कहिले प्रधानमन्त्री?
त्यो सब त्यतापट्टि जाँदैन जाउँ, त्यो कहिले के भन्ने कुरो यो ज्योतिषले भने त्यति नजाउँ।
हिजो साँझसम्म हिसाब किताब मिल्न खोज्दैछ।
अहिले पार्लियामेन्टमा भएका हरेक मान्छेहरू यो के भन्छ यो पार्लियामेन्टको बनोटले गर्दाखेरि चाहिँ नि अब 32 सिटको लागि त 90 सिटले पनि 80 सिटले पनि प्रधानमन्त्री दिएर हिँडेकै छ त।
10 सिटले कहिले प्रधानमन्त्री पाउँछ?
जब 32 हुन्छ भने 22 पनि होला, 22 पछि 12 पनि जे छोडिदिनु, त्यता नजाऊ, खौ कि होइन, नदेखाएको नजानेको कुरो आफूलाई कसैले तपाईँ भनोस् नभनोस्, मलाई म आफै म पाएँ भनेर हिँड्ने कुरो त्यो बेकारको कुरो थियो।
21 पनि होला, 21ले त अस्वीकार गर्यो।
भनाइको मतलब कतिले हुने त, चाहिने त 137 हो, 38 हो, अनि चाहिने त त्यो हो।
138 चाहियो, बहुमत पुर्याउनु पर्यो।
अब त्यो नभएपछि अब 90ले पनि आफूले बनाए हुन्थ्यो, बनाउन सकेन, कसलाई दियो भन्दा 32लाई, 80ले पनि आफू बनाए हुन्थ्यो, किन बनाएन भन्दा 32लाई दियो।
उसले नै 32लाई दियो।
जब 90 हुँदैन, 80 हुँदैन, 32 हुन्छ भने त्योभन्दा मुनिका कुनै पनि अङ्क पनि हुन सक्छन्, यो कुनै ठुलो कुरै होइन। तर मात्र के भन्दाखेरि भने बन्ने गठबन्धनमा सहमति हुनु पर्यो।
हिजो किन छलफल भयो?
के
माधव नेपाल, उपेन्द्र यादव र शेरबहादुर देउवाको।
अब उहाँ तराईबाट रौतहटबाट जितेर आएको मान्छे, चुनाव जितेर आएको मान्छे उहाँ मधेस प्रदेशको सरकार बन्ने र गिर्ने कुरामा उहाँको चासो हुन्छ। त्यसपछि चाहिँ नि आफूलाई अघि भनिहालेँ न 90 सिटवाला दादा हुन् न 80वाला दादा हुन्, तैपनि आफूलाई दादा सम्झेर आफू आफू छलफल गर्ने, हामीसँग कुनै छलफल नगर्ने, आफू आफू छलफल गर्ने, अनि उनीहरूले छलफल गरेर निर्णयमा हामीले ल्याप्चे लगाइदिनु पर्ने।
ओली प्रचण्डले माधव नेपाललाई स्थान दिएनन्।
त्यो कदापि हामी गर्दा होइन, त्यो कदापि हामी गर्दैनौँ भन्ने शर्तमा नै हामी गठबन्धनमा सामेल भयो।
अहिले गर्न थाले।
तिमीहरूले गरेका निर्णयको निर्णय मैले ल्याप्चे लाउने, सदर गर्ने, सिग्नेचर गर्नको लागि म यो गठबन्धनमा बस्ने होइन भनेपछि होइन, तपाईँको सहभागितासहित राष्ट्रका प्रमुख निर्णयहरू चाहिँ हामी गठबन्धन बसेर 5 दलको गठबन्धन बसेर निर्णय गर्छौँ भन्ने शर्तसहित हामीले प्रवेश गरे हो। अनि त्यसपछि जब विश्वासको मत लिए, प्रदेश सरकारहरू बने, त्यसपछि चाहिँ नि अहङ्कार र घमण्ड बढ्दै बढ्दै जान थाल्यो, हेर्ने दृष्टिकोण बदलिन थाल्यो, बोलीमा छुच्चोपन बढ्न थाल्यो।
ओली प्रचण्डले शर्त तोड्दैछन् बने।
हाम्रो भोट लिन आएको बेलामा नौनी घिउ जस्तो
अनि नचिनेको प्रचण्ड र ओली हुन्न।
उनीहरूले पनि हामीलाई नचिने होइन,
अनि
यत्रो अवधिमा नचिनेका कोही पनि छैनन् भने यही पात्र यिनै होइन भने।
यिनै त हुन्, यिनै अनुहार त हुन्।
अनि त्यसैले सबैले सबैलाई चिनेका छन्। तर नेपालको संविधानले देशमा एउटा सरकार चाहिने व्यवस्था गरेको छ। त्यो सरकार बन्नको लागि गणित पुग्नुपर्छ। त्यो गणित पुगाउनको लागि सबैले आफ्नो ठाउँबाट मैदानबाट के अरे कहाँ छिड्के हान्ने भनेर योजनामा लागेका छन्। जसले सक्छ उसले गर्ने हो। यसमा कुनै रोइलो गरिरहनु पर्ने, गुवा गुवा गर्नुपर्ने कुनै जरुरी नै छैन।
पछि अब पुष्पकमल दाहाल प्रचण्डको सरकार आयु कति? तपाईँहरू कहिलेसम्म सरकार?
के थाहा अर्को गठबन्धन पनि भने प्रधानमन्त्री बन्नुहुन्छ कि? त्यसले आयु त भन्ने कुरा अहिले त्यो चारवटा विश्वासको मत लिँदा सबैपल्ट भने प्रधानमन्त्री होइन, त्यसले कसो आयु त भन्ने कुरो त चान्सै भएन नि।
अब फेरि एकपल्ट विश्वासको मत लिनुपर्छ
न उहाँ प्रत्येकपल्ट लिनु पऱ्यो नि, चेन्ज हुने बित्तिकै।
होइन, तपाईँहरू निक्लिनु भयो भने त
अनि एकजना निक्ले पनि लिनु पऱ्यो, एकजना त्यो अब हामी निक्लिने ननिक्लिने भन्ने कुरो उनीहरूमा भयो, गठबन्धनका नेताहरूमा भर पर्छ।
विश्वासमा लिनुपर्छ। अब 10जना निक्लिने तयारी गर्दै हुनुहुन्छ, तर 10जना होइन रे है फेरि, जब 5जना मात्रै निक्लिने रे।
त्यो बेकार कति कति वर्ष भयो यो हल्ला गरे, एकीकृत समाजवादी फुट्दैछ, झलनाथ जाँदैछ, रामकुमारी जाँदैछ, यतिजना माननीय तयार छन्।
प्रेम आले जाँदैछन्, सानो श्रेष्ठले अर्को सरकार बनाउँदैछन्।
अनि कति वर्ष हो भने यो हल्ला भएको 2.5 वर्ष हो, 2.5 वर्ष हो, अरू 2.5 वर्ष नै हल्लै गरेर हेर्ने।
हो
एमालेमा मारामार, एमालेमा काटाकाट, झलनाथ र माधव फाइटिङ भनेर न्युज बनाए कति भयो यो हल्ला चलाएको? खोइ त हामी एकीकृत दस्तावेज ल्याउँछौँ, सम्पूर्ण सहमतिमा सम्पूर्ण चाहिँ प्रस्तावहरू पारित गरेका छौँ, राजनीतिक दस्तावेजदेखि सबै महाधिवेशनका तयारी एकीकृत रूपबाट गर्दैछौँ। त्यसले मनको घिउ लड्डुसँग खाने के
होइन, माधव नेपालले गएर बुढानीकण्ठमा शेरबहादुर देउवासँग छलफल गरेपछि पुष्पकमल दाहाल प्रचण्डले झलनाथलाई बोलाएर छलफल गरे, कहाँ गएको माधव नेपाल भनेर सोधे,
झलनाथजी हाम्रो के अरे सम्मानित नेता, पूर्व प्रधानमन्त्री, राष्ट्रका विषयमा सल्लाह गर्नुभयो, राम्रो गर्नुभयो।
किन भौतारिए माधव नेपाल भनेर प्रश्न गरेछन् के प्रचण्डले?
कसले सुन्यो भने त्यो बेकारको कुरो थियो, त्यो बेकारको कुरो गर्दै नगर्नु न।
मेरमणि चौधरीले भन्दैछन्, झलनाथले भन्दैछन्,
माधव नेपालको विषयमा चाहिँ नि प्रचण्ड, माधव नेपालको विषयमा प्रचण्डले यस्ता शब्द प्रयोगै गर्दैनन्। उनले माधव नेपाललाई अति सम्मान गर्छन्, गम्भीरतापूर्वक लिन्छन् उहाँका भनाइहरूलाई र चाहिँ नि यो राष्ट्रिय राजनीतिमा चाहिँ नि उहाँको योगदानको कुरो गर्छन्।
महत्त्वपूर्ण निर्णयमा चाहिँ सहभागी गराउँदैनन्,
यो गठबन्धनमा पनि केपी ओलीले ठेल्ने पेल्ने उसको बानी नै त्यही भएको हुनाले त्यही नै गर्न खोज्छन्, तर प्रचण्डले सन्तुलन मिलाएर अगाडि जाने प्रयत्न गरिरहेछन्।
महत्त्वपूर्ण निर्णयमा सहभागी गराउँदैनन्।
त्यस कारणले प्रचण्डबाट यस्ता शब्द
यस्तो घाचक घुचुक सरकार कति टिक्ला र?
जुनसुकै घाटाघुटुको हो नि, एउटा सरकार बन्यो एक महिनामा गयो, 1.5 महिनामा गयो, एउटा सरकार बन्यो एक वर्षमा गयो। अहिले यो सरकार बनेको कति फागुन 20-22 कति कतिबाट हो, चैत वैशाख जेठ 3 महिना भयो,
3 महिना
3 महिना भयो हल्लियो हल्लियो भनेर तपाईँहरू नै प्रश्न गर्दै हुनुहुन्छ। फेरि कसले भन्न सक्छ कति जान्छ भनेर?
जतिखेर पनि जान सक्छ।
कसले भन्न सक्छ? संसदको बनाउटै त्यसरी कसले भन्न सक्छ? त्यसले गठबन्धन टिक्ने भनेको गठबन्धनका दलहरू इमान्दार भयो भने गठबन्धन टिक्ने हो। तपाईँले मलाई बोलाएर यहाँ राखेर तपाईँले मलाई चाहिँ नि हेप्ने हो भने, गाली गर्नलाई बोलाउने हो भने म यहाँ किन आउँछु? आउन्न। तपाईँ र म एउटा मर्यादामा बसेर गफ गर्ने, तपाईँ र म एउटा सम्मानसँग, तपाईँ र म एउटा मर्यादामा बसेर चाहिन्छ त उसलाई पनि चाहिँदैन, प्रचण्डलाई सम्मान चाहिँदैन, केपीलाई चाहिँदैन।
सम्मान चाहिन्छ, सम्मान चाहिन्छ।
बाटा बाटामा त गधा भन्दै हिँड्यो भने सुन्न त भन्न सक्छन्। त्यस कारणले सम्मान छोडौँ, एकअर्काको चाहिँ नि समझदारीमा, एकअर्कालाई चाहिँ नि हेर्ने दृष्टिकोणमा समानतापूर्वक बसेर गठबन्धनका जुन निर्णय भएका के अरे सहमति भएको थियो त्यसबाट गयो ठिक छ, त्यसबाट गएन कोही कसैको दास होइन। एउटा एउटा नागरिक त संविधानले एउटा एउटा नागरिक
अहिले त यो सरकारमा माधव नेपालको एकीकृत समाजवादीको कहीँ स्थानै छैन।
स्थान छैन होइन, स्थान सही है, त्यो मात्रै होइन, प्रदेशहरूमा छौँ हामी सबै, गठबन्धन सबै ठाउँमा छौँ।
दुईटा मन्त्री छन्, प्रदेशमा पनि छन्,
त्यो मध्ये मुख्य कुरो भनेको गठबन्धन गर्दाखेरिका जुन बाचा बन्धन र चाहिँ सहमति थिए ती केही झर्मनाउने, टुट्ने अथवा त्यसलाई चाहिँ नि नजरअन्दाज गर्ने प्रयत्न गठबन्धनका केही दलले गर्ने प्रयत्न गरिरहेछन्, प्रयत्न गर्छन् फेरि ब्याक हुन्छन्, प्रयत्न गर्छन् फेरि ब्याक हुन्छन्।
भइसक्यो। ओली प्रचण्डले गरिसके,
योभन्दा अगाडि पनि एक दुईवटा प्रयत्न गर्न खोजे फेरि ब्याक भए। त्यसले अब कति दिनसम्म उनीहरू यसरी जान खोज्छन्? यो गठबन्धनमा हामी बसिरहने नबस्ने कुरो पनि त्यतिमै भर पर्छ।
उनले त यसो गरिरहन्छन्, तपाईँहरू यसो भनिरहनुहुन्छ,
हामी पनि गर्छौँ नि।
तपाईँहरूको हिम्मत देखिया छैन पछिल्लो समय।
यो खोइ कति कति के के गरेपछि हिम्मत हुने थाहा छैन, हामीले पनि आफ्नो हिसाबले गरिरहेका छौँ। हिजो
ओली प्रचण्डले एकलोटी सरकार दाजुभाइ जस्तो गरी चलाइरहेको छन् अहिले।
छैन, त्यस्तो पनि छैन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। समग्र सहमतिको हिसाबबाट भएका कुराहरू केही उल्लङ्घन गर्ने प्रयत्न भएका छन्, त्यसलाई हामीले केही चिजलाई नियन्त्रणमा पनि ल्याएका छौँ। तर नियत चाहिँ नि खराब देखियो। नियत चाहिँ नि गठबन्धनमा ल्याउँदाखेरि र बोलाउँदाखेरि जुन ढङ्गबाट बोली वचन र व्यवहार गरिएका थिए, सहमति गरिएका थिए, आफ्नो काम सिद्धिएपछि चाहिँ नि प्रचण्डभन्दा बढी पनि एमालेमा बढी अहङ्कार देखिया छ।
जुन नम्रता थियो केपी ओली भन्नुहोस् न सिधै, तपाईँले प्रष्टै भन्नुहुन्छ नि।
अब यो कुरो जे जे भने पनि एक्लैले चलाउने त हो नि उनले पार्टी, त्यसैले त्यो भनिरहनै पर्दैन। त्यो एक्लैले पार्टी चलाउने हुनाले त्यहाँभित्र त अरू त सबै हाम्रो नेपाली शब्दमा भन्यो भने नामर्दहरू बस्या न हो।
एमालेका नेताहरू अहिले यत्र भेट्टा नेताहरू चाहिँ नामर्द भए,
अहिलेसम्म त्यही देखिन्छ त, न बोल्न सक्छन्, न कुरा गर्न सक्छन्, न के गर्न सक्छन्। के
उनीहरू पनि भन्छन् नि एकीकृत समाजवादी पिँध नभएको लोटा भन्छ।
खोइ अब कसरी हेर्दै जाउँ पिन्दा मालोटा
त्यही भन्छन् एमालेका साथीहरूले।
होला भनौँ न त, उनीहरूले हाम्रो पिण्डमा देखे होलान्, हामीले त्यो देख्यौँ होला।
तपाईँलाई सङ्घमा पनि मन्त्री, तपाईँलाई सुदूरपश्चिममा पनि मुख्यमन्त्री, तपाईँलाई प्रदेशहरूमा पनि मन्त्री, तपाईँलाई राजदूतहरूमा सबै संवैधानिक अङ्गमा पनि नियुक्ति, के चाहियो एकीकृत समाजवादी?
जनताले अनि उनीहरूलाई चाहिँ के चाहियो त?
तपाईँ 10 सिट छ।
उनीहरूलाई प्रधानमन्त्री, उनीहरूलाई 8-10 वटा मन्त्री, उनीहरूलाई प्रदेशमा 2-3 वटामा मुख्यमन्त्री, अनि उनीहरूलाई चाहिँ के चाहियो? किन गनगन गरेर, किन त्यो किन उनीहरूले गनगन गरे?
गणगण त हामीले होइन, माधव नेपालले गरिरहेछ भन्छन्, ओली–प्रचण्ड हेरिरहेछौँ हामी त निकै नजिकबाट, यति नजिकबाट हेरिरहेछौँ कि अहिले उनीहरू के भनिरहेछन्
तपाईँ हेर्दै हेर्नु न, गनगन त उनीहरूले गरे, गनगन त उनीहरूले गरिरहेछन् होइन। यो यस्तो यो नचाहिने कुरामा बहसमा नजाउँ।
होइन भन्छन् त्यही त।
गनगन भन्नु बेग्लै कुरो हो।
अनि कति सानो चित्त माधव नेपालको भने
मलाई भए तेरि मलाई प्रधानमन्त्री चाहियो, म काङ्ग्रेस छोडेर यता गठबन्धन आउँछु भनेर बार्गेनिङ गरे होइन। तँलाई म प्रधानमन्त्री दिन्छु तर 3टा मुख्यमन्त्री मलाई चाहिन्छ भनेर भने होइन। त्यसैले गनगन र बार्गेनिङ त उनीहरू गरिरहेछन्। हामी त गठबन्धनमा समझदारी भएको चिज जे हो त्यो लागु होस्। आउँदो दिनमा पनि
ठ्याक्कै तपाईँहरूको अहिले असन्तुष्टि के ल भन्नुहोस् त?
केही पनि छैन सन्तुष्टि। हिजो गरेको समझदारी अनुसार 5 गठबन्धनको दलबाट राष्ट्रका मुख्य मुख्य विषयमा समझदारीपूर्वक अगाडि बढी के त
अनि केमा ल भनौँ, मैले फेरि भने मन्त्री छ सङ्घको, प्रदेशको सुदूरपश्चिमको पनि सुदूरपश्चिम मुख्यमन्त्री पनि छ, राष्ट्रको प्रमुख बजेट ल्याइहाले, सहकारी छानबिन समिति गठन गरिरहेछन्, अब भट्टराईलाई फाइल खोल्छु भनिरहेछन्।
त्यो मन्त्री हुनुसँग कुरो होइन भने राष्ट्रका प्रमुख विषयहरूमा जस्तो होइन, तपाईँ कुरो बुझ्नु भएन। राष्ट्रका प्रमुख भनेको नीति तपाईँ पनि अनावश्यक कुरामा नजानु न। गठबन्धन बन्ने बेलामा एउटा समझदारी भएको थियो। समझदारी भनेको यसलाई सबै विषय छोडिदिएर राष्ट्रका प्रमुख विषयहरूमा सल्लाह गरेर मात्रै हामी अगाडि बढ्छौँ, तपाईँलाई बाइपास गरेर हामी अगाडि जाँदैनौँ। यति एक लाइन बुझ्नुहोस्। तर घटनाक्रमले उनीहरू त्यो बाटोमा जान खोजेको देखिन्छ।
कुन कुन घटनामा चुके त्यसो भए?
सुदूरपश्चिममा मुख्यमन्त्री दिने थियो, त्यसबाट ब्याक हुन खोजे, ब्याक छोड्नुहोस् नि हो।
अहिले त दिए त
फेरि तपाईँको ठटाएपछि दिएको बेग्लै कुरो भयो नि भने एउटा इमान्दारी भने त हामीले तपाईँहरूलाई बोले हो, तपाईँहरूको मान्छे बनाउनुहोस् भन्नु र तँलाई दिन्न भनेर सकभर प्रयत्न गरेपछि चाहिँ नि अनि हामीले छोड्छु भनेपछि दिनु जेसुकै भन्थ्यो तपाईँलाई थाहा रहेछ त।
झन्डै झन्डै नागरिक उन्मुक्तिलाई दिएको।
त्यस कारणले यस्तो कुरामा नजाउँ। त्यस कारणले चाहिँ नि यी नीति कार्यक्रममा आएर छलफलै गरेनन्। यो राष्ट्रको प्रमुख कुरो होइन यो।
छलफलै गरे नि माधव नेपालसँग
यसलाई अलिकति अर्कै ढङ्गबाट नलगाउँ न।
होइन।
त्यस कारणले मैले भन्न खोजेँ तपाईँले के छ भन्नुभयो मैले, त्यस कारणले समझदारी अनुसार उनीहरूले उल्लङ्घन गर्दै गइरहेछन्। त्यस कारण त्यो उल्लङ्घन भयो भने गठबन्धन हामी गठबन्धन धरापमा पर्छ कि पर्दैन थाहा छैन, हामीले निर्णय गर्नुपर्ने हुन्छ। होइन त्यसलाई फेरि सुधारेर हामी ट्र्याकमा हिँड्छौँ भन्छ भने कुनै समस्या भएन। आखिर एउटा सरकार चाहिन्छ, एउटा सरकार चाहिन्छ, हामी गठबन्धनमा बसेका छौँ, बसिरहन्छौँ।
त्यस्तो खालको जटिल समस्या त अहिले केही पनि देखेको छैन माधव नेपालसँग, ओली–प्रचण्डको त्यस्तो त सबै छलफल भइरहेछन्।
के समस्या, के समस्या भनी कतिचोटि भन्ने एउटै कुरो तपाईँको टिभीको समय पनि जान्छ।
अनि
मैले भने नीति कार्यक्रममा सरसल्लाह गरेन, म भन्दैछु तपाईँ अब फेरि अनि यही नै समय त्यो टिभीलाई किन धेरै दिनुहुन्छ?
एउटा त्यो भनौँ, एउटा समय नीति त कार्यक्रम सबै बजेर सल्लाह गरिरहेको थिएँ।
बजेटमा कुरा, बजेटमा सल्लाह गरेन। अहिले प्रदेश पर्खनु न, त्यो कि मलाई तपाईँभन्दा अलिकति बढी थाहा छ भनेर तपाईँले सूचना लिन प्रयत्न गर्नु पर्यो।
हो
होइन तपाईँलाई नै थाहा छ भने मलाई भनिदिनु पर्यो। तैँले भने तँलाई थाहा रहन्छ हो त कुरो यस्तो भनेर भनिदिनु पर्यो। प्रदेश सरकारको चाहिँ आफू आफू सल्लाह गरेर निर्णय गर्छन्। गठबन्धनमा हामी पनि छौँ, के गर्ने भनेर सल्लाह गर्दैनन्। हो त्यस कारण अब दोस्रो नजाउँ न, 5वटा 8वटा किन चाहियो र?
दोस्रो
कतिवटा भएपछि पुग्ने हो र? एउटा भएपछि पुग्ने कि 3टा भएपछि पुग्ने कि 5वटा भएपछि पुग्ने कि?
कम्ती भने 5वटा त हुनु पर्ने सरकारको कुरा हो।
त्यस कारण त्यस्तो कुरो होइन। त्यस कारण यसमा नियत राम्रो देखिँदैन, मनसाय राम्रो देखिँदैन, अहङ्कार झल्किन्छ, 2-4 सिट तलमाथि भएको अहङ्कार झल्किन्छ। त्यो यदि त्यही अहङ्कार थियो भने हामी कहाँ किन आएको त? त्यो हाम्रो कुरो यति मात्रै हो।
त्यो त 138 कटौन आएको नि।
अघि नै भनिसकेँ त मैले, पार्लियामेन्टमा गणितको खेल हो, जसले सक्छ सक्छ। या कोही
मधेश प्रदेशको सरकार जनमत पार्टीलाई दिने निर्णय भइसक्यो, तपाईँहरू बुढानीलकण्ठमा कसरी बनाउने भनेर छलफल, यो पनि अर्को विषय हो।
छैन, हामीसँग सल्लाह गरेको छैन। त्यस कारण फेरि एकै लाइनमा बुझ्नुहोस् न, यसलाई धेरै समय दिन पनि चाहन्न।
लु भन्नुहोस् त,
हामीसँग सरसल्लाह गरेको छैन, त्यसले के गरे हामीलाई थाहा छैन र हामीले स्पष्ट भनेका छौँ, हामीसँग सरसल्लाह नभइकन भएको चिजमा हामी ल्याप्चे लाउँदै हिँड्दैनौँ। गठबन्धनमा 5वटा दल छ, 5वटा दलको सल्लाह हुनु पर्यो।
छ भनेपछि मधेस प्रदेशमा सीके राउतको पार्टी जनमतलाई मुख्यमन्त्री दिने विषय छलफल भएको सहमति भयो भनेर आइरहेछ, तपाईँलाई थाहा छैन।
प्रदेशमा के गर्ने के गर्ने अब होइन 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 हाम्रो पर्खनु न, यदि कतिचोटि भन्ने यही कुरो त्यो भन्दा रमाइलो लाग्छ भने भन्नुहोस्। होइन हाम्रो यदि भोट चाहिन्छ भने हामीसँग सल्लाह गर्थे। अब हामीसँग सल्लाह नगर्नुको अर्थ भोट नभए पनि हुन्छ भनेर सोच्या होला। अहिले बुझ्ने त त्यति मात्रै हो। अब हामी निर्णय गर्छौँ त्यहाँ के गर्ने भन्ने कुरो
तपाईँहरू के निर्णय गर्ने?
हामी सचिवालय बस्छ निर्णय गर्छ नि, गरेको केही पनि निर्णय गरेन। हामी आफ्नो बैठकबाट बैठकको अरू पार्टी जस्तो एकजनाले आदेश दिएर चल्ने पार्टी होइन नि यो त। हामी त बैठक बस्छौँ, स्थिति पोजिसन यो छ।
तपाईँको पार्टीमा आदेश दिनु पर्दैन, आफै आदेश दिएर हिँड्छ भन्छन् नि।
खै ओके, मैले त त्यो देखाएको छैन,
भनेपछि अब मधेस प्रदेशमा चाहिँ काङ्ग्रेसको नेतृत्वमा कि जसपाको नेतृत्वमा कि कसको नेतृत्वमा भन्नुहोस् न?
भन्दैछु त भने हामी पार्टीबाट निर्णय गर्छौँ। एउटाले आदेश दिएको चल्ने पार्टी होइन, कम्युनिस्ट पार्टी धेरै चल्दा पनि चल्दैन र चलेको देखि पनि धेरै दिन टिक्दैन। त्यस कारणले गठबन्धनको धर्मअनुसार उनीहरूले त्यहाँको विषयमा हामीसँग सरसल्लाह गरेका छैनन्। त्यस कारणले सल्लाह नगरी
मधेस प्रदेशमा गठबन्धनको विषय, मुख्यमन्त्री चयनको विषयमा छलफल भएको छैन।
त्यही त हो अघिदेखि भन्दा मैले गरेका छैनन्। त्यस कारणले हामी त्यसमा प्रतिबन्धित छैनौँ। किन हामीसँग सल्लाहै भएको छैन भनेपछि वचन दिएर यस्तो गर्यो, निर्णयमा सहभागी भएर यस्तो गर्यो, गठबन्धनमा निर्णय भएको कुरो हुन्छ भनेर उल्लङ्घन गर्यो भन्ने अधिकार त कसैलाई पनि छैन। किनभने हामी त्यहाँ गएर चाहिँ के गर्ने भन्नेमा हामीसँग सल्लाहै भएको छैन भनेपछि हाम्रो पार्टीको निर्णय गर्न त हामी स्वतन्त्र छौँ नि।
माधव नेपाल नभएसम्म प्रचण्डको सरकार बलियो बन्दैन, तर सल्लाह गर्न छोडे। यिनीहरूले के गर्न खोजेका?
त्यो त उनीहरू जानु न, त्यो त मैले किन उनीहरूले जानु न त, मलाई के लाग्नु पर्यो, उनीहरू जानु।
तपाईँलाई के लागिरहेछ?
हिजो किन आएका थिए, आज किन यो व्यवहार गर्दैछन्, हिजो गठबन्धन कसरी जाने भनेको थिए, आज किन यो हुँदैछ, अनि यदि यो यही हुँदैछ भने फेरि किन रुवावासी गर्ने? यसो एक आधा घन्टा चाहिँ माधव नेपालले एउटासँग भेट्ने बित्तिकै को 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 होलो रुवावासी किन गर्ने? होइन रुवावासी नै गर्नु थियो भने सरसल्लाह किन नगर्ने? यति चाहिँ अब कुरो बुझे भएन
यत्तिका बाठाले त यति बुझ्नुपर्ने हो, किन बुझ्दैन यिनीहरू?
पर्ने हो। उनीहरू जानु त्यहाँ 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 होइन, कोही पनि खास मान्छे मेरो पार्टीका मान्छे सबै मान्छे हुन्, मेरा मभन्दा तलका मान्छेले सबै मेरा मान्छे हुन्, माथिका मेरा मान्छे हुन्, उहाँहरूको लागि पनि हामी सबै आफ्नो मान्छे हो।
तपाईँ नै सत्तारूढ गठबन्धनभित्रकै एउटा नेता हो नि, माधव नेपालको खास मान्छे हो।
त्यो आफ्नो आफ्नो मन मिलाए भएर कुरा गरे भएर त पार्टी बनाएर पार्टीमा हामी आएका छौँ।
अब तपाईँको सम्धि कैलाश सिरुवा पक्राउ पर्दा पनि छलफल गरेन, अनि यो पनि चर्चाको विषय छ नि त।
सम्धिसँग सरकारै भयो भने यस्ता यस्ता चिजलाई सम्धि जोडेर विषयलाई हल्का बनाउनै हुँदैन भयो।
अनि यो पनि अहिले राष्ट्रिय राजनीतिमा धेरैको चासो, आम नागरिकको चासोको विषय छ यो।
मैले बुझेँ त भने त्यो चासो छ भन्ने कुरामा मेरो सहमति, तपाईँले कुरै बुझ्नु भएन, चासो छ भन्ने कुरामा मेरो सहमति भयो।
अनि चासोमा तपाईँलाई मैले प्रश्न गर्नुपर्छ नि, हो
त्यसैले चाहिँ नि यस्तो राष्ट्रिय राजनीतिका कुरा, राष्ट्रिय मुद्दाका कुराहरूमा कहाँ सम्धि, कहाँ साला, कहाँ साली भनेर विषयलाई हल्का बनाउनु हुन्न नि त।
यो पनि राष्ट्रिय चर्चाकै विषय बनेको छ।
त्यही त भन्दैछु, त्यही भने नाता गोता जोडेर यसलाई विषयलाई हल्का बनाउनु हुन्न भन्न खोजेँ मैले।
अनि यो विषयमा चाहिँ यो अहिलेको पछिल्लो प्रकरणमा चाहिँ यो के होलो भन्नु त?
देखियो त, अनि मैले भन्नै पर्दैन, देखियो नि त, सुरुमै हामीले भनेका थियौँ नि त।
अहिले भन्नुहोस् न, यहाँ विनोद खत्रीवालले के भन्छ भने आम मानिसको चासोको विषय छ कैलाश सिरुवाको बारेमा।
होइन, कुरै बुझ्नु भएन, भनेकै त हाम्रो पार्टीले नै बोल्यो, महासचिवले वक्तव्य निकाल्नुभयो, माधव नेपालले नै बोल्नुभयो यो गैर कानुनी छ भनेर।
हो,
त्यसमाथि हामीले पनि कयौँ इन्टरभ्यूहरूमा बोल्यौँ। त्यसपछि अहिले जसले समात्यो उसले नै कुनै मुद्दा चलाउन आधार प्रमाण छैन भनेर 9 दिनको दिन छोड्यो। यसैबाट बुझ्नुहोस् गृहमन्त्रीको कति पूर्वाग्रह रहेछ एउटा कुरो, एउटा त्यसमा सुरुवाती कुरो गृहमन्त्रीको पूर्वाग्रह, अनि गृहमन्त्रीको चाहिँ नि गलत निर्णयलाई चाहिँ नि बोकेर हिँड्न पर्ने प्रधानमन्त्रीको लाचारी र त्यसको गठबन्धनको सबभन्दा ठुलो दल एमालेको लाचारी। मैले यसै गरी बुझेको छु।
किर्ते नागरिकतामा छानबिन गर्दाखेरि लाचारी हुन्छ भने उनीहरूले हामीलाई
कसरी भयो त भने, किन छोडे त भने, समातिया मान्छेलाई किन छोडे त? छोडे पनि कागज कसले भने तारिखमा के बुँदा के लेखाएको छ कागज हेर्नुहोस् न भन्छन् न।
तारिखमा छोडेको हो नि, त्यही भन्छन् वकिलहरू, होइन,
तपाईँ फेरि सबै कुरो पत्ता लगाउन सक्ने, अनि अहिले त्यो पार्टै होइन भने के लेखेर छोडाएछ भन्ने कुरो हेर्नुहोस् न भने
तारिखमा जमानीमा छोडेको हो। बुद्धि टुङ्गे त्यसो भए मैले हेरेँ, मिसीले हेरेँ।
मुद्दा चलाउने कुनै आधार तपाईँले मुद्दा चलाउने कुनै आधार नदेखिएको, कृति नदेखिएको, सम्बन्धित अधिकारीले जसले नागरिकता दिएको उसले आएर यो दस्तखत मेरै हो, मैले नै दिएको हो भनेर स्वीकारेको, यो स्थितिमा मुद्दा चलाइरहनु पर्ने आवश्यकता नदेखियो भनेर लेखाएको छ कागज।
अनि त्यो बजारमा आएका ती तिनवटा नागरिकताका नम्बर चाहिँ के हुन्थे?
कहाँबाट तिनवटा नागरिक छ?
छ र फर्स्ट भएको छ,
तपाईँ जति देखाउनु त तिनवटा देखाउनु नि त। तपाईँ जतिको मिडियाको मान्छेले पनि रमाइलोको लागि रमाइलो अहिले मसँग प्रतिलिपि मसँग छ, मैले दुईवटा नागरिकता ल्याएको, 34 सालमा एउटा नागरिकता लिएको, त्यसको प्रतिलिपि लिएको, अहिले प्रतिलिपि मेरो खल्तीमै छ।
एउटा धनुषाको बनाएको छ, एउटा काठमाडौँमा बनाएको छ। अनि अङ्क फरक हुँदैन नि प्रतिलिपिमा।
कहाँ छैन त, फरक छैन त, तपाईँ यसमा भ्रममा हुनुहुन्छ नि छैन?
म यो सेभ गरेर राखेको छु मैले।
अनि छैन, अङ्क फरक छैन, दुइटै प्रतिलिपिको उसको छैन, तपाईँ भ्रममा हुनुहुन्छ।
दुई थरी नागरिकता छ नि त, एउटामा काहीँ हस्ताक्षर छैन, एउटामा हस्ताक्षर छ।
कसरी छ? कसले भने कहाँ छ?
हामीसँग प्राप्त प्रमाण त्यही भनिरहेको छ।
कहाँ भएन? कहाँ ए सिडिओ कार्यालयले हस्ताक्षर गर्छ कि गर्दैन मेरो सरकार तपाईँको सरकारको कुरो होइन नि।
अनि
सिडिओ कार्यालयको ढड्डामा तपाईँले त नागरिकता लिए भनेर दिने माग्ने हो, हात छिराउने हो, उसले जे दिन्छ बोकेर हिँड्ने हो। अहिले मेरो नागरिकता को नम्बर हेटौँडाको सिडिओ कार्यालयले अर्कोलाई दिएको छ भने त्यस बाबतको दोषी म हुन्छु। मेरो नागरिकता नम्बर अहिले मकवानपुर जिल्ला प्रमुख जिल्ला कार्यालयले अर्कोलाई दियो, त्यो बाबतको दोषी म हुन्छु कि त्यो
रवि लामिछानेका मान्छेले के भने भन्दाखेरि कैलाश सिरुवालाई छानबिनै गर्नु नहुने, को हो कैलाश सिरुवा भने?
प्रशासनको त्रुटि हुन्छ? अनि त्यो फटाहरूलाई फटा भन्न नहुने चाहिँ तिनीहरू चाहिँ को हुने फेरि? किन छोड्या त? पहिले म धेरै कुरो लामोमा जाँदै जान्न भने समात्यो, छानबिन गर्यो, महाभारत गर्यो, कुनै ठुलो कुरै भएन, एकदम ठिक। को हो त्यो बुझेँ, अनि को हो त त्यो गिरफ्तार गर्न नहुने?
यत्रो हल्ला हल्ला के त फेरि?
तपाईँलाई गिरफ्तार गर्न नहुने, केपीलाई नहुने, मलाई नहुने, को हो? हामी कानुनको अन्तरमा बराबर होइन, बुझेँ, त्यसमा म सहमति नै भएँ त भने।
राज्यले चाह्यो भने हामीलाई पक्राउ गर्न सक्छ, अनुसन्धान गर्न सक्छ।
अनि समातेका थिए त, 9 दिन राखेकै थिए त, अनि किन फेरि चाहिँ मुद्दा चल्न नसक्ने, आधार प्रमाण नपुग्ने
सेटिङ भयो कि
भन्नु? फेरि तपाईँ पनि अब डिजाइनमा जानुहुन्छ भने म जान्दिनँ, होइन बुझेँ, होइन डिजाइन अब सेटिङमा तपाईँलाई त्यो भन्ने सन्तुष्टि हुन्छ भने हो।
म डिजाइनमा गएन, अहिले जे छ प्रश्न त्यति उठान मात्रै गरेको होइन, मलाई होइन, मैले जे छ चर्चाको विषय होइन।
के सेटिङ हुन्छ? यत्रो द्वन्द्व भएको सेटिङ हुन्छ। त्यस कारणले यस्तो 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 कुरालाई हल्का ढङ्गले लिनुहुन्न। यहाँ मानव अधिकारका कुरो गाँसिएका छन्, राज्य आफै नागरिकको विरुद्धमा लागेको कुरो छ यो। नभएको झुटा मुद्दा लगाएर जब राज्य नै लागेर नागरिकलाई दुःख दिन थाल्छ भने त्यो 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 घटनाक्रम बढ्दै गयो भने कहाँ कहाँसम्म पुग्छ, कहाँ कहाँसम्म पुग्छ? भोलि सडकमा तपाईँ हिँड्न पाउनुहुन्न, एउटाले समातेर तपाईँको कोटो खल्तीमा लागु औषध हालेर गिरफ्तार गरिदिन्छ, शङ्का लागि अब अनुसन्धान गर्दा लागु औषध यदि फेला परेको भनेर हालिदिन्छ। यस्ता प्रवृत्ति बढ्दै गयो भने के होला, के होला यस्तो प्रवृत्ति बढ्दै गयो भने? चिन्ता गर्ने विषय चाहिँ त्यो हो। ठिक छ, दोषी देखियो, कारवाही सुरु गर्यो, एकदम करेक्ट, तर छोड्यो किन?
त्यो ठिक थियो।
मैले समातेर गरेको चिज प्रमाण पुगेन, म यो मुद्दा चलाउन योग्य छैन, म सक्दिनँ मुद्दा चलाउन भनेर चाहिँ किन छोड्या त? त्यो त हल्ला चलाउने गिरफ्तार गर्नेले जवाफ दिनु पऱ्यो नि त्यो त।
भनेपछि अब तपाईँहरूको प्रति प्रश्न गृहमन्त्री रवि लामिछानेमाथि, किन पक्राउ गरेको, किन छोडेको?
किन छोड्यो? छोडे पनि त्यतिकै छोडे होइन, मुद्दा चल्न नसक्ने भनेर टिप्पणी नै उठाएर छोडेको छ। अनि त्यही कुरो उनीहरूले समात्नुभन्दा अगाडि त्यही कुरो हेर्न सक्दैन थिए।
कैलाश सूर्य पनि अदालती प्रक्रिया जानु पर्यो नि त, किन पक्राउ गरेको, मेरो मानव अधिकारको हनन कुरा भयो।
यो यसमा चिन्ता उनीहरू एउटा एउटा नागरिक स्वतन्त्र छ, त्यो उसले इच्छा लागे जाला, इच्छा नलागे नजाला।
अनि यो पनि ठुलो चिन्ताको विषय भयो। तपाईँलाई के लाग्छ, जानुपर्छ पर्दैन?
म यसमा सरोकार राख्दिनँ। सरोकारवाला पक्षले
तपाईँ पनि होइन, यो पूर्व मन्त्री, जनप्रतिनिधि, पूर्व तपाईँ होइन,
सरोकारवाला पक्षका आफ्ना कानुनी सल्लाह, तपाईँ त्यो हो भने तपाईँ पनि सञ्चार माध्यमको मान्छे त तपाईँ जानु पर्ला कि नपर्ला?
यदि अन्याय भएको छ भने जानुपर्छ, यदि अन्याय गरेको रहेछ भने तुस समाचारको मात्रै तुस पोखेको रहेछ भने जानुपर्छ।
तपाईँ पनि एउटा नागरिक, जिन्युन नागरिक हो। त्यस कारणले त्यो सम्बन्धित सरोकारवाला पक्षका मान्छेका कानुनी सल्लाहकार होलान्, उनीहरूले आफै सल्लाह गरेर गर्लान्, त्यो उनीहरू आफै सल्लाह गरेर गर्लान्।
यो समाचारको तुस मात्रै थियो त।
त्योभन्दा त अरू के थियो त अरू भने के थियो त भने देखाउनु पऱ्यो नि त। जसले समात्यो उसले नै मबाट प्रमाण पुग्दैन, मैले सकिनँ, मुद्दा चल्नको लागि कुनै केही पनि छैन, त्यसै कारण यसलाई अब अगाडि बढाउनु परेन भनेर लिखित कागज दिएको छ त। अनि त्योभन्दा अरू के चाहियो त?
मान्छे त यतिसम्म हल्ला गरे कि घाँसीराम मारवाडीका सबै सन्तानै अब बेनागरिक भयो भनेसम्म हल्ला गरे।
त्यो त नेपालको सबै मारवाडी त्यही हो। कुन कुन मारवाडी, गोल्छा, विनोद चौधरीदेखि को को नामले तपाईँ सम्झिनुहुन्छ, सबै नै योभन्दा 3 पुस्ता अगाडि आएका हुन्। कोही राणाकालदेखि छन्, कोही त्रिभुवनको पालादेखि छन्,
कोही महेन्द्रका पालादेखि आएछन्
जे भए पनि सबै नै त्यही हुन्। कैलाशजीको त पिताजी त उद्योग वाणिज्य सङ्घको सचिव थिए, त्यो आजभन्दा 50-60 वर्ष अगाडि।
50-60 वर्ष अगाडि।
को उद्योग वाणिज्य सङ्घको संस्थापक सचिव भएर 20औं वर्ष बसेर काम गरेका थिए।
तर के भने होइन, भनेपछि के घाँसीरामको चाहिँ अङ्गीकृत नागरिकता, दुईवटा छोराको अङ्गीकृत नागरिकता, कैलाश सिरुवाको चाहिँ वंश नागरिकता, यस्तो छ भने
त्यो भने बजारमा चले हल्ला सुन्न, पुष्टि नहुने त्यो सिडिओ कार्यालयले जानुहोस् न भने तपाईँले कुरो बुझ्नु भएन।
बुझेँ मैले।
तपाईँले अमेरिकामा जाउँ भनेर भिसा मागेपछि तपाईँलाई दिने नदिने अमेरिकाको कुरो हो, फेरि त्यता नजाउन, फेरि त्यो खुद्रे खुद्रे तपाईँले कुरै तपाईँ बुझाउने कुरोमा मैले भन्न खोजेको कुरो दिने नदिने निकाय त अमेरिका एम्बेसी हो नि त।
दियो नि त यो सन्धि लामिछानेलाई, अनि दिएन त, राष्ट्रिय खेलाडी हो नि त नि, बुझेँ मैले कुरा हो।
किन दिनस् भन्ने त उसको कुरो हो, किन दिस पनि उसको कुरो हो। तपाईँ र मैले दुइटैले एप्लाई गऱ्यौँ, एउटालाई दियो एउटाले दिएन, किन दियो किन दिएन त उसले जाने कुरो भयो। त्यसले नागरिकता पनि दिने, के अरे एनआरएनको नागरिकता दिने कि वंशजको दिने कि जन्मसिद्ध दिने कि अङ्गीकृत दिने कि के दिने हो, त्यो त जिल्ला प्रशासन कार्यालयको कुरो हो।
अङ्गीकृत दिने कि
नत्र भने अहिले सडकमा चनाचरपट्टि बेच्न हिँडिरहेको मान्छेलाई म काठमाडौँ सिडिओ कार्यालय लान्छु, यसलाई नागरिकता दिए भन्छु, दिन्छ?
दिँदैन?
के खोज्छ? प्रमाण खोज्छ। किन दिने? तिम्रो बाउ कहाँ, जन्म कहाँ, तिम्रो कहाँ के, तिम्रो के के छ, जग्गा जमिन लालपुर्जा के छ तिम्रो, तिमी कुन स्कुलमा पढेको के हो, तिम्रो बाउ कहिले आएको, तिमी कहाँ जन्मेको, इत्यादि सोधेर नागरिकता दिने होइन।
3 पुस्ते खोज्छ नि।
अनि त्यसपछि यसलाई कुन नागरिकता दिने भनेर टुङ्गो गर्ने हो। त्यसले त्यो सम्बन्धित निकायको कुरो हो त्यो।
सम्बन्धित निकायले यदि बेइमानी गरेको रहेछ भने कैलाश सिरोहीले दुःख पाए।
जसले गर्यो उसलाई, जसले गर्यो उसले उसलाई भन्नु पर्यो। अङ्गीकृत दिनेलाई किन वंशजको दिस भनेर त्यो दिनेलाई सोध्नु पर्यो।
सोध्दैछु भन्छ रवि लामिछाने, काशीराज दाहाललाई पक्राउ पुँजी जारी गर्छु भनिरहेछन्, अनुसन्धान गर्छु भनिरहेछन्।
सोधे भइगयो त, गरे भइगयो त भनेको भयो त भने फेरि यसमा किन समय दिइरहन्छौँ हामी? भयो त भने त नेपालको कानुनले गर्ने कुरो सिरोही समात्यो, माफी मागेर छोड्यो कागजमा, त्यसपछि अब अर्कोलाई कसलाई समात्ने अधिकार छ, समाते भयो। कति कति खुइले।
तपाईँहरूले हेरेर बस्नु त्यसो भएदेखि
अनि तपाईँ हामी सबै नागरिकले हेरेर बस्ने भन्नुपर्छ भन्छु म। यसमा राज्य नै लागेर नागरिकको विरुद्धमा लागेर चाहिँ नि जे मन लाग्यो त्यही गर्दाखेरि सम्पूर्ण नागरिक समाजले विरोध गर्नुपर्ने विषय हो कि यो विरोध खतिवडाले चाहिँ समर्थन वा विरोध गर्नुपर्ने विषय हो?
सम्धि पक्राउ पर्यो भनेर विरोध खतिवडा मात्रै आक्रोश व्यक्त गर्ने कुरा त होइन हो।
होइन जस्तो लाग्छ मलाई त। यत्रो पत्रकार महासङ्घले बोल्यो, पत्रकार महासङ्घले बोले, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बोले, ती सबै पागल कुकुरले टोक्या बस्या मान्छे त होइनन् होला।
फेरि हो पनि भन्छन् एक थरी। के भने रवि लामिछानेका मान्छेले अथवा एक थरी मान्छेले कति मान्छे पालेका रहेछन् कैलाश सिरोहीले भने।
कति पागलहरूको मान्छे सपोर्ट लिएर बसेका रहेछन् त रवि लामिछाने भन्ने कुरो त अर्कोले भनिरहेको होला नि। त्यही बेनामी फेक हल्ला चलाएको चिजमा जान सकिँदैन। नामसहितको मान्छेमा जाउँ न, यसले यसो समात्या रवि लामिछाने गृह मन्त्रालय भएको हुनाले समात्या उसले हो, छोड्या पनि उसले हो।
विषय समाचार भनेको छ, पुष पोख्या भनेको छ,
छोड्या पनि त्यो बेनामी मान्छेले के भन्यो, कसो भन्यो, 5वटा नागरिकता भन्यो कि के भन्यो कि केलाई लिएको भन्यो कि लिएको होइन दिएको हो नि। यति सरल भाषा बुझे हुन्न। दिनलाई सोध्नु पऱ्यो किन दिया भनेर,
अर्कोको नागरिकता नम्बर अर्कोलाई किन दिए,
किन दिया, त्यो दिनेलाई सोध्ने कुरो भयो। अनि ढड्डामा सिग्नेचर र के सिडिओ कार्यालयको ढड्डामा हेर्न पाइन्छ हामीले, ब्याङ्कभित्र पसेर हामीले ब्याङ्कको चाहिँ हेर्न पाउँछौँ।
सबै ल्याए त, सबै छरपष्टै पारे,
विश्वास गरेर एउटा भाउचरको भरमा पैसा छोडिदिन्छौँ,
ढड्डा ढड्डाको फोटो खिचेर लिएर बाहिर देखाए त।
भइगयो त राम्रै भयो त, समात्यो पनि फेरि छोड्या किन भने म यस्तो एउटै मुद्दामा धेरैचोटि समात्यो ठिक छ, समात्यो ठिक छ भने शङ्का लाग्यो समात्यो, छोडे किन त?
यो चाहिँ बुझ्न सकिनँ। होइन, मैले समाते किन छोड्या किन
हो। त्यस कारणले यसमा आग्रह पूर्वाग्रह छ।
भनेपछि विरोध खतिवडाको रवि लामिछानेलाई प्रश्न, यो कडा प्रश्न, कैलाश सिरोहीलाई किन पक्राउ गरेको, किन छोडेको?
सहकारीमा त्यो कडै होइन, सहकारीमा उनले गरेको बेइमानीमा भित्र छटपटी छ, आगो दन्दनी बलिरहेको छ। त्यस कारणले चाहिँ नि त्यो विषय बजारमा आयो। ऊ संसदीय समिति नबनाउने भनेर बुरु कुफ्रे अन्तिममा बनाउनु पर्ने बाध्यतामा आए।
नाम नतोकिकन बनाउने भयो नि त।
त्यस कारण फेरि त्यो जरुरी नै भएन भने तपाईँको सगरमाथाको संस्थाको सञ्चालन गर्नेदेखि लिएर अन्तर्वार्ता लिनेसम्म सबैसँग चाहिँ म सबैसँग छानबिनमा बोलाउन सकिनेछ भनेर लेखेपछि यहाँको 20 जनाको नाम लेख्नु पऱ्यो र त्यसले यस्तो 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 चिजमा नजाउँ हामी।
त्यसलाई जित ठानिरहेछन् एक थरी मान्छेहरूले।
यसलाई अलिकति गम्भीर बनाएर ल्याउँ यसलाई।
अनि विषय त अत्यन्तै गम्भीर छ, धेरैको चासोको विषय छ। दुई हप्तासम्म विषयले गम्भीरताका साथ आम मान्छेको चासोको विषय बन्यो, कैलाश सिरोहीको पनि बन्यो, रवि लामिछानेको सहकारी ठगियो भनेको विषय पनि बन्यो।
ठिक छ, ठिक छ, बस।
अब छानबिन समितिमा बेइमानी हुन्छ कि भनेर काङ्ग्रेसीहरूले
अब के हुन्छ त्यो छानबिन समिति बन्यो, अब त्यसले के गर्छ अहिले अनुमानको भरमा चाहिँ फेरि त्यसमा बहस गरेर आधा घन्टा समय हामीले किन खाने? छानबिन समिति बनाएको छ, त्यसले काम गर्छ, के काम गर्छ भन्ने रिजल्ट आउँछ, अनि त्यसपछि आएको रिजल्ट के हो भनेर छलफल गरौँला।
यो कैलाश पक्राउमा चाहिँ तपाईँले धेरै दबाब सिर्जना गर्नुभयो माधव नेपाललाई पनि भनेर एक थरी अनलाइनले लेखे, एक थरी मान्छेले पनि बोले।
अनि पत्रकार महासङ्घलाई कसले जवाब दियो?
के हो तपाईँ त्यसो गरे हो?
एसियन पत्रकार सङ्घलाई कसले जवाब दियो? अन्तर्राष्ट्रिय सङ्घलाई कसले जवाब दियो? अमेरिका एम्बेसीले वक्तव्य जारी गरेर कसले जवाब दियो? यहाँ भएका सम्पूर्ण पार्टीका प्रेस सङ्गठनहरूले वक्तव्य जारी गरे, त्यसलाई कसले जवाब दियो? एमालेकै प्रेस सङ्गठनले जारी गरेछ, माओवादीकै प्रेस सङ्गठनले जारी गरेछ, त्यसलाई कसले जवाब दियो? तपाईँकै मिडियाबाट कयौँ खबरहरू आयो, त्यसलाई कसले जवाब दियो? त्यसले यस्तो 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 विषयलाई मोड्नु भन्नु
होइन, सामान्य मान्छेलाई परेको भए को बोल्थ्यो पनि भने नि त।
बोलिरहेछ। सामान्य मान्छे, सहकारीका मान्छे सामान्य मान्छे परे होइन, यत्र सदन जाम गर्ने गरी यत्रो आन्दोलन गरेर बोले होइन, हाम्रो पार्टी बोले होइन।
त्यो त रविलाई अप्ठ्यारो पार्नको लागि बोले।
त्यो त्यही मान्नुहोस्। अब त्यसलाई मान्नुहुन्छ भने त्यो रविलाई घुमाई घुमाई ल्याएर एउटा चाहिँ नि कुपात्रलाई सुपात्र बनाउने प्रयत्न गर्नुहुन्छ, जति गरे नै भयो त्यो ल्याउनुहोस्। आधा घन्टाहरू यसमै जाउँ,
भनेपछि कुपात्रलाई गृहमन्त्री किन सबैले समर्थन गरेर बसे?
उनीहरू जानु भने फेरि यसमा नजाउँ।
तपाईँले पनि समर्थन गर्नुभएको छ। 10 सिट बाहिर होस् त, भोलि गृहमन्त्री ढल्छन्।
तपाईँले यो सम्पूर्ण समय नै अनावश्यक उसमा खर्च गर्ने हुनुभयो।
होइन,
गठबन्धनलाई दिन मन लाग्यो त्यो सिधै उसको पार्टीलाई सहभागी गरायो, सङ्ख्या पुग्दैन त्यो, उनीहरू उसको पार्टी पर जरुरी छैन त्यो जरुरी।
कस्ता पात्र आउँदैछन् भने हेर्नु पर्दैन थियो। यहाँ चाहिँ तपाईँले कुटनीतिक जवाफ दिनुभयो।
जसले गठबन्धन गरेपछि आफ्नो पार्टीको निर्णय गरेर आफूले पठाउने हो, त्यो पार्टीले त्यही मान्छे पठायो भयो।
त्यस्तोलाई गृहमन्त्री स्वीकारेर बस्ने त
त्यो स्वीकार्न भएको छ। तपाईँ त्यही माधव नेपालको केपी ओलीको लाचारी होइन भने यो प्रचण्डको लाचारी होइन भने तपाईँ यो अनावश्यक रूपबाट माधव नेपाल र विरोध खतिवडा नजानु न।
लाचारी भयो नि त माधव नेपाल विरोध खतिवडाको
गठबन्धनका सम्पूर्ण दलको लाचारी हो भन्नुहोस्, त्यसलाई हो भनिदिन्छु म। गठबन्धनका सम्पूर्ण दलको यस्ता फ्रड मान्छेलाई पनि चाहिने विवादै विवादमा मुछिया मान्छेलाई पनि गृहमन्त्री पख्नु न, उपप्रधानमन्त्री नजोड्नु न, त्यहाँ लाई पनि दिने कुरो गठबन्धनको लाचारी हो कि होइन भन्नुहोस्, त्यो म हो भनिदिन्छु।
उप प्रधान तथा गृहमन्त्री।
90 भोट हाल्ने होइन, 90 भोट हाल्ने लाचार नहुने, 32 भोट हाल्ने लाचार नहुने, अनि हामीलाई आएर त्यो लाचार भन्ने कि तपाईँलाई चाहिँ यही नै चिज, यही नै माधव नेपाल र चाहिँ उसलाई होइन, माधव नेपाल र उसलाई खुइल्याउँदै गर्दा आनन्द आउँछ भने यसलाई नै कन्टिन्यू गरौँ।
तपाईँहरू चाहिँ निष्कर्ष 10 सिट स्वाभाविक हो। होइन भागीदार त हो, होइन भागीदार त हो, होइन खुइलाको होइन,
हाम्रो 10 भोट हो 157मा, ती बाँकी 147 भोट हाल्ने को चाहिँ लाचारी हो कि होइन?
निर्णायक मत हो,
त्यसले गठबन्धनको लाचारी हो यस्ता मान्छेलाई बनाउनु भन्नुहुन्छ, ओके। अब होइन चाहिने अर्को त्यो 4 भोट 5 भोट 10 भोट हाल्नेको चाहिँ लाचारी भन्नुहुन्छ भने यो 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 प्रसङ्ग नै मिल्दैन।
मिल्छ हिसाब किताबमा लाचारीको प्रतिशतमा हिसाब किताब चाहिँ हुन्छ।
तपाईँ अब यसलाई लम्ब्याउनुभन्दा तपाईँले भनेको कुरो ठिक भनिदिन्छु म सिधै।
होइन होइन विषय त उठेको विषय हो नि त, होइन?
बुझेँ त मैले ठिक भने त मैले भनेको कुरो यदि तपाईँलाई तर्कसङ्गत लागेन भने तपाईँले भनेको कुरो ठिक भने नि त मैले त्यो त म पाउँछु नि त, मैले त्यो त पाइन्छ नि त, हो भयो त।
पाइन्छ
अनि
भने अब यो मुलुकको राजनीति कसरी अगाडि बढ्छ लु भन्नुहोस् त?
मैले भने संसदको पार्लियामेन्टको ढाँचा नै यस्तै बन्यो, त्यसमा तपाईँ दोषी छ कि म दोषी छ कि मतदातालाई के थाहा झापाबाट कसलाई जिताउँछ, कञ्चनपुरको भोट हाल्ने मान्छेले मकवानपुरमा कसलाई जिताउँछ, सर्लाहीमा भोट हाल्ने रौतहटमा कसलाई जिताउँछ, के थाहा हुन्छ, एकै दिन चुनाव हुन्छ। त्यसले मतदाताले मत आफ्नो हिसाबले यस्तै यस्तै पार्लियामेन्ट चाहे यस्तै पार्लियामेन्ट बन्यो। अब यो पार्लियामेन्टको यो ढाँचा सौन्जेल
84सम्म यस्तै हुन्छ
त यो अवधिभर यस्तै हुन्छ।
यो अवधिभर। यो मुलुक चाहिँ यो
यसमा रोइ कराई गर्नुपर्ने, टाउको दुखाउनु पर्ने, आकाश खस्यो भन्नुपर्ने, बाढी पहिरो गयो भनेर भन्नुपर्ने जरुरी नै छैन।
जस्तो छ संसद त्यस्तै सरकार बन्छ, यस्तै चल्छ, यस्तै चलिरहेछ।
बनेकै त्यस्तै छ त। अनि बनेकै त्यही छ, तपाईँले के गर्नु त? देशमा एउटा सरकार चाहिन्छ भनेर संविधानले कल्पना गरेको छ, सरकार बनाउन 138 भन्दा बढी भोट चाहिन्छ भनेको छ।
अनि
त्यो जसले कायम गर्छ देखिहाल्नुभयो। तिनचोटिसम्म ढाल्ने र बन्ने बनिसक्यो भने तिनचोटि भएको चाहिँ चौथोचोटि भयो भने के आश्चर्य भयो, चारचोटि भएपछि पाँचचोटि भयो भने त्यो नि के आश्चर्य भयो। त्यसैले यो कुनै अनौठो कुरै होइन, यसलाई सामान्य ढङ्गले लिँदैौँ। अब यसलाई सुधार्न पर्छ तपाईँले भन्नुहुन्छ भने आउँदो चुनाव होइन, त्यो भन्नुहुन्छ भने आउँदो चुनाव सुधार्नु पऱ्यो, तपाईँको हातले मेरो हातले भोट हाल्दा सुधार्नु पऱ्यो।
म त सुधार्नुपर्छ, कसरी सुधार्ने अब लु भन्नुहोस् त? 84सम्म कुर्ने कि मध्यावधिसँग जाने अब?
त्यो त घटनाक्रमले हुन्छ। अब सरकार बन्ने सर्वोच्च अदालतले सरकार बन्नेसम्म जान पाउँदैनौँ भनेको छ, सिद्धिको। अब जुन दिन सरकार बन्ने बाटै बन्द हुन्छ, 138 भन्ने सङ्ख्या पुग्दैन, कसैले पनि त्यो गर्न सक्दैन। तपाईँले भने मध्यावधिमा जान्छ।
तपाईँ थुप्रै पटक यो संसदको प्रतिनिधित्व गरेका मान्छे मध्यावधिको सङ्केत देख्नुहुन्छ? यी टाठा पाठाहरूले
होइन, मध्यावधिको सङ्केत भनेको काङ्ग्रेस वा एमाले सरकार हामी बनाउन्नौँ भनेर निर्णय गर्नु पऱ्यो, तुरुन्तै मध्यावधि हुन्छ।
केपी ओली चाहिँ मध्यावधि चाहन्छन् भनिरहेछन् एक थरी मान्छेहरूको।
त्यो अर्काको मनको कुरोमा म जान चाहन्न भने शेरबहादुरको छ कि न मेरै छ कि न फेरि म जितेर आउनु पऱ्यो भनेर फेरि न मेरै पो छ कि, त्यस कारण यता यो विषय होइन विषयान्तर नगरौँ न, फेरि मैले कुरा गरेबाट त्यतापट्टि नजाउँ।
अस्ति भर्खर मङ्सिर निर्वाचनमा मकवानपुरबाट हारेको।
त्यस कारणले चाहिँ नि म कसको मनमा छ नजाउँ। सर्वोच्चको फैसला अनुसार जुन दिन हुँदैन एउटा त्यो दिन हुन्छ। त्यो कुन बेला हुँदैन भन्दा काङ्ग्रेस र एमाले हामी कोहीसँग पनि गठबन्धन गर्दैनौँ भनेर जुन दिन निर्णय गर्छ त्यो दिन कसैको पनि सरकार बन्दैन, तपाईँले भनेको मध्यावधि हुन्छ।
काङ्ग्रेस र एमाले मिलेर सरकार बन्न पनि सक्छ नि त,
त्यो संसदको संरचनाहरू जे पनि बन्न सक्छ, जे पनि भन्न सक्छ, 138 हुनु पर्यो।
जसरी पनि 138 बन्नु पर्यो।
138 तपाईँलाई अनिवार्य चाहियो। त्यो तपाईँले भनेको नाम नलिनु, जनमत र चाहिने काङ्ग्रेस मिलेर पनि बन्छ, काङ्ग्रेस र माओवादी मिलेर पनि बन्छ, एमाले र माओवादी मिलेर पनि बन्छ, अर्को पार्टी र अर्को पार्टी राप्रपा र चाहिँ नि स्वतन्त्र पार्टी मिलेर पनि बन्छ, तर 138 चाहियो। 138 पुर्याउनुहोस्, यो 10 जनाको नामै लिइरहनु पर्दैन।
तर अध्यादेश ल्याएर भए पनि, पार्टी फुटाएर भए पनि, उपेन्द्र यादवको पार्टी फुटिसक्यो। अहिले तपाईँले होइन भन्नुभएको छ, हाम्रो पार्टी फुट्दैन भन्नुभएको छ, त्यता पनि प्रयास भयो भनेर भनिरहेछन् मान्छेले।
अब बुवासै तपाईँ होइन, तपाईँ बसलाई बजारमा चलाए हल्लालाई नै आधार बनाएर यसलाई हामी इन्टरभ्यू जाने भने एमाले फुट्दैछ, बढीमा 5 देखि 6 महिनाभित्र एमाले फुट्दैछ, पक्का हो।
जसरी पनि सरकार टिकाउने प्रयास भइरहेछ। पक्का हो?
अब यसलाई लानुहोस्।
कसको नेतृत्वमा?
अनि अर्को भोलि इन्टरभ्यूमा जो आउनुहुन्छ उहाँलाई चाहिँ यो हल्ला छ नि त, एमाले फुट्दैछ भनेर हुन्छ हुन्छ हुन्छ।
विरोध खतिवडाले भने भन्छु म त,
अनि भोलि सोध्नुहोस्, पर्सि सोध्नुहोस्, अनि बजारभरि हल्ला हुन्छ, अनि एमाले फुट्दैछ अरे भन्ने हल्ला हुन्छ। अनि
फुटिहाले पनि एकीकृत समाजवादीलाई पनि सन्तुष्ट हुन्छ।
होइन, त्यो फेरि एक किन समाजले सन्तुष्टि हुने, तपाईँ पनि सन्तुष्ट हुनु होला नि।
फुटेर सन्तुष्ट हुने हो भने, जुटेर सन्तुष्ट हुने हो भने तपाईँ पनि हुनु होला, म पनि हुनु होला। हरेक पार्टी जुटेर बसुन्, आन्तरिक झगडा नहोस्। सामान्यतया सबै पार्टीभित्रको चाहने मान्छेले चाहने त्यही हो, त्यसमा पनि थेग्न नसकेपछि नै फुट्ने हो।
मुलुक चाहिँ नबन्ने भयो।
नबन्ने भयो भन्दा पनि चाहिँ नि अब बजेट आएको छ, बजेटले दिएका चिज काम गर्नु पऱ्यो नि। नेताहरू क्वार क्वार कुरकुर गरिरहन्छन्, त्यसले के समस्या पर्यो? मेरो जिल्लामा गएको खानेपानीको बजेट जुन योजनालाई गएको छ, यहाँ प्रचण्ड प्रधानमन्त्री हुने र केपी माधव नेपाल हुने र चाहिँ शेरबहादुर हुनेले त्यो जिल्लामा गएको बजेट खर्च गर्नलाई के रोक्छ? त्यहाँको हाकिमले माथि के छ भनेर चाहिँ बस्नु परेन परेन नि। सडक बनाउने का बजेट सडक बनाए भयो, पुल बनाए भयो, त्यो माथि के हुन्छ के मतलब
अस्ति राजनीति भएपछि कर्मचारी संयन्त्रले काम गर्न छोड्छन्, तपाईँ थाहा छ नि, मैले भन्नै पर्दैन।
हो? त्यो त उनीहरूले ड्युटी कर्तव्य निर्वाह गरेन नि त्यो त। त्यसले राजनीतिको माथि के भएको कारणले गर्दा तल बजेट दिएछ त। अस्ति तोकेरै भनेको छु, यो क्षेत्रलाई यदि बजेट दिएको छु, यो काम गर्नलाई भनेको छु, 150 पुल बनाउन पैसा छुट्याएको छु भनेको छ, त्यो 150वटा पुलको नामै लेखाएको छ। अब अनि जतिसुकै होस् मैले भने अब गर्न थाले भइगयो नि।
18 खर्ब छुट्याएको छ।
त्यसैले विकास यसले विकास रोकिन्छ यो भन्ने कुराहरू मात्रै हुन्।
अस्थिर सरकार भएपछि कहाँ त्यस्तो थिर विकास हुन्छ भने?
त्यो तपाईँले भने तर्क होला, ब्युरोक्रेसीले काम नगर्नु भनेको त त्यो उसको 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 त्यो चाहिँ नि लापरवाही हो नि त्यो त।
अनि
तर काम गर्नु त रोकिँदैन नि त।
तपाईँ पनि स्वास्थ्य मन्त्री हुनुभयो, ब्युरो यो देशको कर्मचारी संयन्त्र कस्ता छन् थाहा पाइहाल्नुभयो।
होइन, कस्ता छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, राम्रा पनि छन्।
अनि राम्रा कम बैमानी धेरै छन् नि,
त्यो त राजनीतिमा नि राम्रा कम बेइमान धेरै छ भन्न पाइयो, सञ्चार क्षेत्रमा नि राम्रा कम बेइमान धेरै छ, हरेक सेक्टरमा भन्न पाइयो नि त। जनगणना गरेको छैन, आँकडा निकालेको छैन, कुनै पनि औपचारिक आधिकारिक संस्थाले प्रमाणित गरेको छैन। गफ गर्ने कुरा न हो यो। गफ त जे गर्दा नि भयो,
त्यो त परिणामले देखेको छ नि त खतिवडाज्यू।
अनि गफ त जे गर्दा नि भयो भने
अनि परिणामले त देखेको छैन नि। एउटै अस्ति समाचार हेर्थेँ म, एउटै पुल बनाउन सुरु गरेको 10 वर्ष भयो पुगेको बनेको छैन।
गफ जे गर्दा पनि भयो। त्यो गरे त्यो लापरवाही, त्यो सम्बन्धित ठेकदारको लापरवाही, सम्बन्धित त्यो पुल हेर्ने निकाय जो हो त्यसको अधिकारी जो हो उसको लापरवाही, राज्य कमजोर हुनु लापरवाही इत्यादि।
अनि बजेट कस्तो आयो?
सामान्य हो त्यो बेकारको छलफल हो यो, सालै पछिको होइन।
बजेटको छलफल नि कामै आउँछ त नि।
बेकारको छलफल भनेको मैले प्रत्येक सालको 48 सालदेखिको बजेट हेरेको छु, अहिले पनि छु, अरू आउँदो 10 वर्ष पनि हेर्छु।
ओ
एक दुईवटा फुलबुट्टावाला के भन्छ त्यसलाई, आँखा तिर्मिराउने खालका एक दुईवटा शीर्षक तलमाथि हुने हो, कार्यान्वयन चाहिँ हुने होइन। त्यसले गर्दाखेरि चाहिँ नि हिजो अस्ति जे थियो बजेट लगभग त्यही ढङ्गले आछ। अलिकति महत्त्वाकाङ्क्षी बजेट योभन्दा नि बढी आउँछ कि भन्ने हल्ला थियो, त्यो चाहिँ अलिकति नियन्त्रण गरेर देखियो। अघिल्लो सालको स्थिति हेर्दा र अहिलेसम्म राजस्व उठेको हेर्दाखेरि त्यति पैसा उठ्ने सम्भावना देख्दिनँ म। अब 6 महिनापछि फेरि 2 खर्ब घटाएको छु भन्ने तपाईँले होइन, त्यही अस्ति नै पनि गरेको हो, त्योभन्दा पहिला पनि गरे हो, त्योभन्दा पहिला पनि गरे हो, यसलाई पनि म अनौठो मान्दिनँ।
बजेट संशोधन भयो गरे,
त्यस कारणले चाहिँ नि सामान्य बजेट हो नेपालको परिप्रेक्ष्यमा हिजो अस्ति जसरी बजेट आएको थियो त्यही आएको छ। एउटा म प्रधानमन्त्री अर्थमन्त्री हुँदा यसो एउटा फुलबुट्टावाला कुनै कार्यक्रम थपे हुन्छ, अर्कोले फुलबुट्टावाला थपे हुन्छ, 1 लाखलाई रोजगारी दिन्छु भने हुन्छ। तपाईँले अन्तिममा गणना गरेर मैले यो मान्छेलाई रोजगारी दिएँ भनेर लिस्ट तपाईँलाई दिँदैन।
अहिले 5 लाख पुर्याएको छ।
अनि अब 5-6 महिनापछि मैले दिइसकेँ भन्ने भइगयो, कसले खोज्ने तपाईँले?
कसले खोज्ने यहाँ, खोजेर नै के हुन्छ र?
त्यस कारणले यस्ता भेग भेग कुराहरू 1 अर्ब छुट्याएर 1 लाखलाई रोजगारी दिन्छु, के गरेर के गर्छु भने यस्ता यी सुन्न देख्न आकर्षक कुराहरू र हरेक बजेटमा आउँछन्। कोहीले के राखेको हुन्छ, कोहीले के राखेको हुन्छ, कोहीले आमा कार्यक्रम राखेको हुन्छ, कोहीले छोरी कार्यक्रम राखेको हुन्छ इत्यादि राखेको हुन्छ।
यसपल्ट चाहिँ छोरी कार्यक्रम,
त्यो आफ्नो कुरो हो। त्यो
प्रचण्डको एउटा छोरीलाई मेयर, अर्को छोरीलाई आत्मनिर्भर।
खै थाहा छ नि छोरी कार्यक्रम भने मैले देशभरिको छोरीहरूलाई कार्यक्रम भने सुने हो, तपाईँले चाहिँ त्यो सुने भए त्यो तपाईँले त्यो बुझ्ने कुरो हो।
एक थरी मान्छे त्यो पनि बुझेछन् के,
बुझ्ने किसान कार्यक्रम भनेपछि चितवनको किसानलाई मात्रै भने हो भन्ने त्यसरी व्याख्या गर्ने हो भने आफ्नो स्वतन्त्रता छ, होइन भने छोरी कार्यक्रम भनेको नेपालभरिका छोरीहरूको लागि हो,
छोरी आत्मनिर्भर, प्रचण्ड छोरी आत्मनिर्भर होइन कि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम देशैभरिको लागि।
त्यसरी नि देशभरिको लागि हो। त्यो मैले बुझाएको चाहिँ त्यो हो।
अब मन्त्रीज्यूले 1 अर्ब माग्नु भएको थियो, 10 करोड मात्रै दिएछन्, उहाँले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ।
होला। अब 10 करोड सुरु भयो, अर्को वर्ष 50 करोड होला, अर्को वर्ष हामीले वृद्ध भत्ता पनि 100 रुपियाँबाट सुरु गरे हो, अहिले 40 गुणा बढेर 4000 छ। त्यसले जन्मिँदै जमदार हुँदैन नि त कोही पनि, त्यसका पनि त प्रोसेस हुन्छन् नि।
भनेपछि बजेट सामान्य आयो, त्यस्तो
सामान्य आयो, त्यो गाली गर्न पर्ने खालको नि आएको छैन, तारिफ गरेर वा यो चाहिँ एकदम चाहिँ नि उल्का उल्का अचम्म भयो भनेर भन्नुपर्ने पनि छैन। सामान्यतया वार्षिक बजेट जे आउँथ्यो त्यही नै आएको छ। अलिअलि फुलबुट्टाहरू प्रत्येक बजेटमा सम्बन्धित मन्त्रीले गर्छन्, अहिले पनि गरेका छन्, त्यति हो।
भर्छन् भनेपछि यति उत्कृष्ट बजेट भनेर भनिरहनु पर्दैन, सामान्य के चल्ने खालको चलाउने खालको बजेट आयो।
यसलाई तपाईँको बहसलाई म टुङ्ग्याउनलाई प्रत्येक वर्ष चाहिँ नि अर्थमन्त्रीले ल्याएको बजेट ल्याउनेले उत्कृष्ट भनेर भनेको छ, अहिले पनि त्यही भनेको छ।
हो, अहिलेको करको हेरफेरमा बेइमानी गरेको तपाईँले देख्नुभयो देख्नु भएन?
मलाई लागेन, मलाई लागेको छैन त्यो, मलाई लागेको छैन त्यो, मलाई लागेको छैन। हरेक कुरामा शङ्का गर्नु पनि उपयुक्त हुँदैन।
स्टिल र विद्युतीय सवारी साधनमा गरे भन्ने आइरहेछ,
नगरिकन त राजस्व बढ्दै बढ्दैन भने कहिले केमा कहिले केमा नबढाइकन अनि तपाईँको राजस्व चाहिँ के बढ्छ वार्षिक? यो मकमा लगाएको थिएन भने फेरि यो वर्षबाट 5 रुपियाँ लगायो भने मकमा लगायो भन्ने अर्को चाहिँ फेरि 5 गर्ने।
लगाउँदै तपाईँले भनेको कुरा माने मैले, तर त्यही स्टिल र विद्युतीय कारलाई नै किन राजस्वको लगेर जोड्छन्?
त्यस कारणले राज्यमा भएका हरेक चिज कर, यसमा म मसिनोसँग म यसमा जानकार पनि छैन।
तपाईँ सत्तारूढ दलको नेता हो, अनि
विभिन्न सत्तारूढ दलको नेता हुँदैमा चाहिँ कविताको नि व्याख्या गर्नुपर्ने, सबैको धर्मको नि व्याख्या गर्नुपर्ने, पुरातत्व विभागको नि व्याख्या गर्नुपर्ने, एउटै मान्छेसँग क्षमता हुँदैन। त्यस कारणले नियमित आउनुपर्ने बजेट आएको छ, फुर्ती फार्ती लाउनु पर्ने जरुरी छैन। र राम्रो भन्यो भनेर तपाईँले भन्नुहुन्छ भने हरेक बजेटमा हरेक मन्त्रीले, अर्थमन्त्रीले अथवा त्यसको सम्बन्धित पार्टीले उम्दा बजेट आयो त क्रान्तिकारी आयो भने हुन्छ, त्योभन्दा बाँकी रहेकाले होइन भन्छ, त्यो सिद्धि कुरो। अनि एक वर्ष टर्छ, फेरि अर्को बजेट आउँछ।
तपाईँहरूसँग न नीति तथा कार्यक्रममा सल्लाह गरे न बजेटमा सल्लाह गरे, के राम्रो आओस्?
त्यता हामी गयो भने कति राम्रो आउँथ्यो आउँदैन म जान्न। एउटा गठबन्धनमा बसेपछि साथी भनेर हिँडेपछि, समझदारीमा हिँडेपछि त्यो समझदारी पालना हुनुपर्छ भन्ने कुरो हो हाम्रो। त्योभन्दा बेगर फेरि यसमा त्यति ठुलो कुरो छैन। बस्न मन लाग्यो उनीहरू बस्छौँ, छोड्न मन लागेदेखि छोड्छौँ। त्यो त्यसरी त्यो कुनै कुनै यो पहाड हुँदै होइन। यो
त्यसरी कहाँ हुन्छ? यो मुलुकको समस्याको जिम्मेवारी तपाईँहरू पनि हो कि होइन?
समस्या जो सरकारमा जसले बहुमत पुर्याएर गर्छ उसले यो मुलुकको जिम्मेवारी लिइहाल्छ नि।
अनि
म लिन्छु भनेर भन्ने नै हो सरकार त।
100मा 10% तपाईँहरूको पनि हो नि जिम्मेवारी।
चौथाइ होला, 1% होला, 5% होला, हामी त्यसमा जिम्मेवार छैनौँ भनेर भन्दैन।
अनि
व्यक्ति व्यक्तिमा नि बाँडफाँड गर्दा पनि पर्सेन्ट आउला। अनि म संसद नभए पनि मेरो पार्टी भएको हुनाले मेरो पनि जिम्मेवारी आउला।
आउँछ, तपाईँ पनि पटक पटक जनप्रतिनिधि भएको।
अनि त्यसपछि यसलाई तन्काउँदै यसलाई तन्काउँदै जानु भने मलाई भोट हाल्ने फेरि तपाईँ कहाँ आउला। तन्काउँदै जाने भने होइन भने सरकारले देशको जिम्मेवारी म गर्छु, राम्रो गर्छु भनेर सरकार बन्या हुन्छ, त्यो सरकारको जिम्मेवारी कुरो हो।
यसपटक चाहिँ मकवानपुरमा राम्रै बजेट गयो कि महेश बर्तौलाले बजेट लान सके कि सकेनन्?
कुनै व्यक्तिको पछि म लाग्दैन।
अनि सांसद हुन् नि त।
अनि सांसदको 165 275 जना छन् नि, त्यस कारण मकवानपुरमा पनि थुप्रै सांसद छन्। त्यसमा म जान चाहन्न। बजेट भर्खर आएको छ, विभिन्न मन्त्रालयगत बाँडफाँडको बजेट आएको छैन, समग्रमा चाहिँ मन्त्रालयगत अङ्क आएको छ। अब मन्त्रालयगत विषयमा विनियोजित विषयमा कहाँ कहाँ त्यो पैसा हाल्यो भन्ने संसदमा छलफल हुन्छ महिनौ दिन। खानेपानीको भिन्नै हुन्छ, सडकको भिन्नै हुन्छ, स्वास्थ्यको भिन्नै हुन्छ, परराष्ट्रको भिन्नै हुन्छ, अर्थको भिन्नै हुन्छ। प्रत्येक एक एक
बजेट हालिदिनु पऱ्यो कि परेन भनेर जानुभयो कि जानु भएन अर्थ मन्त्रालयमा? अथवा
जानु पनि ठुलो कुरो भएन, नजानु पनि ठुलो कुरो भएन। यसमा दौडधुपमा म लागिनँ, यो दौडधुपमा म लागिनँ।
अनि फेरि पनि तपाईँ चुनावी प्रतिस्पर्धा गर्नुपर्छ नि मकवानपुरबाट।
त्यो मेरो कुरो हो, मैले मिलाउने कुरो हो, त्यो मैले मिलाउने कुरो।
सांसद नभएपछि विरोध खतिवडाले वास्तै गर्दो रहेछ भन्ने पर्छ नि त मकवानपुरका जनतालाई।
भनेन भने त्यस्तो गऱ्यो भने या त म उठ्दिनँ या मलाई हराइदिन्छन्। सिद्धो त कुरो। यति जाबो कुरोमा नि किन टाउको दुखाउनु? होइन विरोध खतिवडा आवश्यक रहेछ, यत्रो वर्ष काम गरेको थियो, अहिले पछि आएकोले काम गरेन भन्यो भने फेरि जिताइदिन्छन्।
मकवानपुरे जनताको पनि चासो विशेष छ नि त।
होइन अहिलेकोले धेरै राम्रो काम गर्यो, विरोधले त गरेको थिएन भने फेरि हराइदिन्छन्। सिधो यति जाबो कुरो पनि संविधानले व्यवस्था गरेकै त्यही, नागरिकलाई अधिकार दिएकै त्यही। यदि सरल ढङ्गले बुझेपछि सिद्धिको त
अब 72को संविधान टिक्दैन, सङ्घीयता टिक्दैन, धर्मनिरपेक्ष टिक्दैन, गणतन्त्र टिक्दैन, समानुपातिक टिक्दैन।
त्यो कुनै पनि चिज त्यो कुनै पनि टिक्दैन। कुनै पनि चिज आजीवन सर्वकाल टिक्ने गरी कुनै पनि चिज हुँदै हुँदैन। मान्छेले बनाएको चिज न हो, मानिसले बनाएको चिज। अब अहिले यो क्यामेराको कति पावर छ, अब 6 महिनापछि 1 वर्षपछि योभन्दा राम्रो पावरफुल आउँछ। यो क्यामेरा टिक्दैन रे भनेर अहिले बहस गरेर हुन्छ? आउँछ त। त्योभन्दा राम्रो टिभी आउँछ, त्योभन्दा राम्रो प्लेन आउँछन्, त्योभन्दा राम्रा गाडी आउँछन्, त्योभन्दा राम्रो हरेक चिज जे जुनसुकै तपाईँले सम्झिनुहोस् त्योभन्दा राम्रो आउँछ। त्यस्तै गरी संविधान पनि त्यो बेलामा बनाउने बेलामा हामीले जति सकेको राम्रो बनायौँ, अब त्यसमाथि अहिले काम गर्दै जाँदा देखिएका त्रुटिहरू फेरि अर्को बन्छ, अथवा त्यसभित्रका दुई चारवटा दफा परिवर्तन हुन्छन्। यो एकदम एकदम नर्मल कुरा हो।
समय सान्दर्भिकता अनुसार परिवर्तन हुन्छ।
इन्डियामा 20-50 चोटि संशोधन भइसकेको छ, हामी केही पनि अस्ति बिचमा एक दुईवटा संशोधन गरिसक्यौँ।
हो,
अनि कुन ठुलो कुरो पर्थ्यो?
समय सान्दर्भिक हुन्छ। अब भ्रष्टाचारको फाइल खोल्छु भनेको छ रवि लामिछानेले।
समय साल हुन्छ त, त्यो त हिजोदेखि खोल्नै पर्ने, कति खुल्दै गएका छन्, कति खोल्छन्, कसको पालामा खुल्छन्, बेग्लै कुरो हो नि। खुमबहादुर खड्काको पालामा खोलेकै हो, नखोले भए कसरी चिरञ्जीवी खुमबहादुरजी जयप्रकाशहरू गए? यो अहिले आएर 30 मार खाँ भएको मात्रै त होइन नि त, योभन्दा अगाडि केही पनि नभएको अहिले भएको हो र।
अब चाहिँ के हुन्छ भन्ने थिए मान्छेहरू,
रवि लामिछाने गृहमन्त्री नभएको बेलामा, नारायण काजी भएको बेलामा पनि भुटानी शरणार्थी र
साथीभाइहरू जेल गएकै हुन्, गएकै हुन् नि,
पखुन फेरि त्यता नजानु न है, मुद्दामा जानुहोस् न। मैले भने ललिता निवास पनि त्यो बेलामा खुलेकै हो, त्योभन्दा अगाडि पनि कैयौँ काण्डहरू खुलेकै हुन्। हरेक सरकार भएको बेलामा केही न केही नयाँ काण्ड, नयाँ फाइलहरू खुल्छन्, अहिले पनि खोल्लान्।
खुल्छ,
अब अहिले बाँकी रहेको फेरि अर्को सरकार भएको बेलामा खुल्छ, त्यो बेलामा नखुलेको फेरि अर्को सरकार प्रमाण खुल्दैन नि, प्रमाण पुग्दै गएपछि खोल्नु पऱ्यो नि, नत्र भने अहिले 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 गिरफ्तार गरेर छोडे जस्तै हुन्छ।
छिटो खोल्नु पर्यो, ढिला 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 भयो यहाँ। गिरिबन्धु
अहिले गिरफ्तार गरेर 9 दिन पनि नटिक्ने गरी पूर्वाग्रह राखेर थुनेपछि यस्तै हुन्छ। त्यसले फाइल खोल्दा पनि सम्पूर्ण आवश्यक विचार होइन, आवश्यक प्रमाण पुर्याएर, विचार होइन त्यसमा प्रमाण पुर्याएर, आवश्यक प्रमाण पुर्याएर तपाईँलाई मुद्दा लाउनु अगाडि यो चिज चाहिँ त शङ्कास्पद देखिन्छ है भन्ने कुरो पर्याप्त प्रमाण पुर्याएर अनि अदालतले फैसला गर्दा यति प्रमाणले पुग्दैन भनेर भन्यो भने भन्यो, यति प्रमाणले पुग्छ भन्यो भने भन्यो।
विचार पुऱ्याएर खोल्नु पर्यो, तथ्य पुऱ्याएर, तथ्य पुऱ्याएर।
तर पहिला कुरो त जग चाहिँ एउटा चाहिँ के भन्दा त्यसको आधार तयार हुनु पर्यो। त्यसले सिबिआईले कति केस अहिले छानबिन गरिरहेको छ भन्छ, बाहिर त ल्याएको छैन।
छैन,
त्यसले कुन बेला उसले बाहिर ल्याउँछ भन्दा पर्याप्त आधार भएपछि।
तथ्य आधार पुगेपछि।
अख्तियारले पनि कैयौँ चाहिँ मुद्दा लेख्दै होला, त्यो हामीलाई थाहा छैन। आज अख्तियारले यतिवटा मुद्दा दर्ता गर्यो भनेपछि हामी थाहा पाउँछौँ, तर उसले त 6 महिना 1 वर्षदेखि त्यो एक्सर्साइज गरेर हुन्छ।
हो,
वाइट बडीको हल्ला भएको उहिले कहिले कहिले अनि कहिले होइन होइन वाइट बडीको हल्ला भयो उहिले, मुद्दा दर्ता भयो अहिले आएर 4-5 वर्षपछि रहेछ नि त, त्यसका त समस्या रहेछ नि त।
अहिले गिरिबन्धुको हल्ला भइरहेछ। हो, कसको सरकार आउँछ, कसको नेतृत्व आउँछ त्यसमा नै थाहा हुन्छ।
त्यसैले त्यो पूर्वाग्रह राखेर कसैले पनि गर्न हुन्न, गर्यो भने त्यो पानीको फोका जस्तो हुन्छ, दुनियाँले पनि बुझ्छन्, दुनियाँ लाटो छैन अब। त्यसले चाहिँ हरेक दिन नागरिक सचेत हुँदै गएका छन्।
आम मानिसको हातमा
100 वर्ष अगाडिको नागरिक, 50 वर्ष अगाडिको नागरिक, 20-30 वर्षको अगाडिको नागरिक, अहिलेको नागरिक, अब भोलि हुने नागरिक सचेत हुने क्रम बढ्दो छ।
अहिलेको नागरिक
त्यस कारणले कसैले कसैलाई झुक्याइदिउँला, भनिदिउँला, एयरपोर्टमा समातेको सुन तँलाई फुली र कुण्डालाई हालिदिन्छु भनेर ल्याएको, ती समात्यो हेर्न भनेर गएर जिल्लामा भोट माग्ने बेला पनि थियो
त्यस्ता पनि सुन्यौँ हामीले।
पत्याए पनि, किन भन्दा तपाईँको टिभी थिएन, एफएम थिएन, टिभी थिएन, केही पनि थिएन, बाटोको पहुँच थिएन, त्यसले पत्याइदिए उनीहरूले, फेरि भोट हाल्यो, फेरि जिताइदिए।
तस्करी गरेर ल्याएको सुन तँलाई औँठी बनाइन्छु, तँलाई तिलहरी बनाइन्छु भनेर ल्याएको,
हो, त्यस कारणले विज्ञान र प्रविधिले शिक्षाले चेतनशील चेतना बढाउँदै बढाउँदै लगाएको छ, आउँदा दिनमा पनि बढ्छ। त्यस कारणले हरेक मान्छेले जो जुन ठाउँमा जिम्मेवारीमा छ, चाहे त्यो राजनीतिक रूपले चाहे सरकारको नाताले, उसले गरेको काम कारबाही नागरिकबाट छुप्छ भन्ने कुरो होइन, छुप्दैन। आन्तरिक मनमनमा मूल्याङ्कन गरेर बसिरहेको हुन्छ मान्छेले।
तर नागरिकलाई चाहिँ छिटो चाहिएको छ कि
हरेक हुँदै हुँदैन नि। तपाईँको भात बसाल्नु भयो भने आगो पाल्नै पर्छ, त्यसको छड्किनै पर्छ, भर्सिनै पर्छ। तपाईँ भात बसाल्नु एउटा मात्रै चुलो छ भने भात झिकेपछि मात्रै तपाईँले दाल बसाल्नु पऱ्यो,
समय घर्क्यो कि समय घर्क्यो कि खेलिहाल्छन् यहाँ।
दाल झिकेपछि मात्रै तपाईँले दाल झिक्ने झिकेपछि फेरि तरकारी बसाल्नु पऱ्यो।
अब गिरिबन्धु टी स्टेटको पनि छिट्टै छानबिन हुन्छ, त्यसमा केपी ओली जोडिएका छन् भनेर फेरि अर्को चर्चाको विषय भनेको छ यहाँ।
त्यो पनि गिरिबन्धुमा नीतिगत रूपबाट अनेक ढङ्गबाट नियतवश खरबौँको भ्रष्टाचार गर्ने प्रयत्न थियो भन्ने कुरो मैले बोले होइन, सर्वोच्चले बोलेको छ, सर्वोच्चले बोलेको छ।
हो, आदेश दिएको छ
अब तपाईँले नाम लिनुभयो केपी ओलीदेखि लिएर त्यो बेलामा निर्णय गर्ने क्याबिनेटका प्रधानमन्त्री को थिए, त्यो हेर्नुहोस्, त्यही नै मान्छे हो। तपाईँले भने मान्छे भयो त्यही मान्छे हो, केपी ओली हो।
केपी शर्मा ओली।
होइन, तपाईँले भने नाम ल्याए मान्छे रहेछन् उनी हो भने उनको निर्णय भएको हो, अर्को छ भने अर्को हो।
हो, तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो त्यतिखेर, तपाईँ पनि एमालेमा हुनुहुन्थ्यो, किन फेरि तपाईँलाई
त्यस कारणले सर्वोच्चको होइन, सर्वोच्च म हुनु र नहुनुसँग सम्बन्धै भएन।
थाहा छ नि त,
मैले थाहा भए मैले अहिले गिरिबन्धु बल्ल थाहा पाउँथेँ। गिरिबन्धु त अहिले बल्ल कसैले अदालतमा मुद्दा हालेर निर्णय भएपछि नै हामीले थाहा पायौँ। त्यो तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन।
तर हल्ला हल्ला पहिले थियो।
सामान्य हल्लाखल्ला थियो, यत्रो ठुलो हल्लाखल्ला भयो ललिता निवास जस्तो अर्को जस्तो ठुलो हल्लाखल्ला भएको होइन, नभएको कुरो नगरौँ न, नत्र पनि छोड्थ्यो विपक्षले, कोही न कोहीले छोड्थ्यो, मिडियाले छोड्थ्यो। त्यसले जुन बेलामा मुद्दा आयो सर्वोच्चले फैसला गर्यो, नियत खराब छ भनेर व्याख्या गर्यो, त्यो स्पष्टसँग किटेर व्याख्या गर्यो।
त्यस कारणले आइन्दादेखि यस्तो नगर पनि भन्यो। अब बाँकी रह्यो त्यसलाई छानबिन गरेर यसका दोषीलाई कानुन बमोजिम प्रक्रियामा अगाडि जाने बाटो के के छ भनेर गर्ने कुरो चाहिँ तत्काल तत्त निकायका अख्तियार दुरुपयोग अथवा कुन कुन निकाय हेर्ने हो त्यो निकायले हेर्नुपर्छ।
छिटो हेर्नु पर्यो अख्तियारले पनि, होइन
छिटो भन्दा नि मैले भनिनँ, वाइड बडीलाई 4 वर्ष 5 वर्ष लाग्यो।
त्यो त राजनीतिक दबावले लड्काइदियो हो नि।
होइन होइन होइन, तपाईँको विदेशबाट प्रमाण सङ्कलन गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, त्यति सजिलो छ र भने प्लेनका त्यो प्लेनका पाट पूर्जाको नाम लेख्न पर्ने हुन्छ।
तपाईँले फेरि कहाँ त्यसो होइन, कहाँ छिटो गर्दैन नि त यो दबाव र प्रभावले।
तपाईँलाई आउँछ, मलाई आउँछ, आउँदैन नि।
गम्भीर विषयलाई पनि त लड्काउँछन् नि सरकार परिवर्तन भएपछि।
होला एक दुईवटा त्यस्तो होला, बेग्लै कुरो हो।
ल टेरामक्सको विषय,
ए सरकारले लटपटेको छ भन्ने कुरो नि भन्दैन। 9-9 महिना सरकार चेन्ज भइरहेको छ, अनि कुन चाहिँले थेगेर राख्यो र त्यो
अब यो टेरामक्स आइरहेछ नि, मोहन बस्नेत त ज्ञानेन्द्र कार्कीको हो होइन।
आउँछ, आउनु पर्यो, आउनु पर्यो।
अब यो पनि त छानबिन हुनु पर्यो।
यसमा नाम यसमा समग्रमा बाहिर विवादमा आएका चिज होइन, नाम होइन भने मैले सजिलो रूपबाट के भने जुन जुन समाजमा मिडियामा अथवा चाहिँ प्रारम्भिक प्रमाणबाट विवादमा आएका छन् त्यसलाई या त मुद्दा चल्ने ढङ्गबाट टुङ्ग्याइदिनु पर्यो, या यो आएको विवाद रहेछ हामीले छानबिन गर्दाखेरि यो होइन रहेछ भनेर नागरिकलाई भनिदिनु पर्यो।
अब फेरि तपाईँ जो भ्रष्ट छ त्यसको नाम नले त अनि विनोद खत्रीवालले के बोल्न थालेछ भन्दैनन्।
दुईटै कुरो हो यसको। या त आएर बाहिर हल्ला चले अनुसार हामीले छानबिन गर्दा होइन रहेछ भनेर क्लोज गरिदिनु पर्यो, या हो रहेछ भनेर जहाँ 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 जानुपर्ने हो त्यहाँ जानु पर्यो।
या हो रहेछ भन्दा हतकडी लगाउनु पर्यो। यो कन्फ्युज गरेर राखिरहनु पर्दैन।
जाने भने मुद्दा जाने भने मुद्दा लिएर जाने हो, त्यो मुद्दा जाने इकाइ कहाँ हो, सर्वोच्च हो कि उच्च अदालत हो कि जिल्ला अदालत हो कि कहाँ जानुपर्ने हो त्यहाँ जानु पर्यो।
अदालतमा यो जुन अदालत भए पनि तर नागरिकलाई कन्फ्युज गरेर राख्न चाहिँ पाइएन। अब
नागरिक कहिले पनि कन्फ्युज हुँदै हुँदैन। नागरिक त अनुकूल परेको बेलामा दबाब सिर्जना गर्छ, धैर्य गर्छ, विस्फोट हुन समय लाग्छ। पञ्चायत ढाल्न 30 वर्ष किन लाग्यो? विरोधी त सब यहाँ नेपालभित्र थिए त, त्यत्रा मान्छे रहेछन् सडकमा निस्किने, पहिला किन निस्केनन्? त्यसका पनि परिपक्व हुन समय लाग्छ। गणतन्त्र आउने यत्रो समय किन लाग्यो, राजतन्त्र जान किन यत्रो समय लाग्यो भनेपछि त्यसको नि आफ्नो यही मान्छे त तपाईँ नै हुनुहुन्थ्यो, मै नै थिएँ।
नागरिकले विश्वास गर्नु पर्यो।
रिङ रोडमा 2 लाख जुलुस निक्लिँदा तपाईँ र म पनि पुगेँ। 15 वर्ष अगाडि किन नपुगेँ हामी राजतन्त्र चाहिँदैन भनेर जुलुसमा? पञ्चायतको बेलामा सडकमा रिङ रोड यहीँ थियो त, तपाईँ र म जुलुसमा गयौँ त गएनौँ त, राजा फाल्नुपर्छ भनेर।
अब फेरि राजा ल्याउँछु भनेर हिँडेको छ नि फेरि मान्छेहरू,
त्यसका फेरि म फेरि जे बोल्यो त्यतिबाट अर्कोतिर जाने कुरो नगरौँ न। मैले भन्न खोजेँ त्यसरी कुनै पनि चिज हुनु परिपक्व समय लाग्छ। तपाईँले कपडा किनेपछि नि कोट सिलाउनु दिनुभयो भने सूचीकारले 5 दिन समय माग्छ।
फेरि राजा ल्याउँछु मानिसहरू फेरि राजा आउने चर्चा छ
त आए भएको त भने कुन नेपालको संविधानले त्यो दिएको छ त। चुनाव लड्ने, 2/3 बहुमत ल्याउने, अनि ठुलो जनमतले अस्ति नै रिङ रोड घेरे जस्तो घेर्ने, संसदमा पनि बहुमत पुर्याउने, सडकमा पनि त्यो संसदमा बहुमत पुग्ने भने जनता बहुमत पुग्ने हो, त्यो जनतालाई रिङ रोडमा घुमाउने, हामीलाई हाम्रो पुरानै राजा चाहियो भनेर चाहिँ जसरी हामीले हटा भनेर आन्दोलन गरेको थियौँ त्यसै गरी चाहियो भनेर निकाल्नु पर्यो, आउनु पर्यो नि।
हो। अन्तिममा
यो पहाडै छैन यो त।
छु अब मैले अरू पनि थियो, यो समाजवादी मोर्चाहरूको कुरै कामै सकिहाल्यो होइन, त्यो निष्क्रिय भयो, त्यो अब यसो अब यो अपाङ्ग जस्तै भइसक्यो, यसो कुरा नगरौँ।
भन्नु न, निष्क्रिय भयो भन्नु न अहिले तत्कालै निष्क्रिय भयो त्यो। त्यसले होइन मैले भने यो मोर्चा भन्ने कुराहरू यो सबै यी गफ गर्ने थलो हुन्।
अब अधिवेशनमा चाहिँ
यो वामपन्थी एकता भन्ने पनि तपाईँलाई मैले अघिल्लोचोटि भनिसकेँ, मुगेरलालको रङ्गिन सपने यो हुने चिज होइन भनिरहने, त्यो हुने चिज होइन भनिरहने चिज हो।
भनिसक्नुभयो तपाईँ, त्यस कारण मैले क्वेसनै गरिनँ अहिले।
अब अन्तिम के के छ इम्पोर्टेन्ट भन्नु
अन्तिममा के छ, अधिवेशनको तयारी कस्तो छ?
एकदम हाम्रो जे जे स्थितिबाट गर्नुपर्ने प्रक्रिया हो, हामीलाई चाहिने दस्तावेज हो। अधिवेशनको लागि हामी दस्तावेज तयार गरिसक्यौँ। हामीले ठाउँ ठाउँ
तपाईँ पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्ने कि नगर्ने?
पार्टी अध्यक्षमा म गर्दिनँ, मेरो त औकातै छैन नि।
किन सक्नु?
मलाई मेरो मनले मलाई मेरो मनले त्यो भन्छ, मेरो मनले त्यो भन्छ, मेरो मनले होइन, मेरो होला हो, जनताले चाह्यो त्यो आउने प्रतिनिधिहरूले सम्पूर्ण एकजुट भएर विरोध कतिवटा भनेर छन्, हेरौँला नि त म त्यहीँ हेरौँला नि त।
3-4 चोटि जनप्रतिनिधि भइसक्यो मान्छेले, जनताले चाहिरह पनि हुनसक्छ। कति माधव नेपालको अनुहार हेर्ने भनेर महासचिव घनश्याम भूषालले कामै गर्न सकेनन्,
खोइ म त काम गरेर देखिरहेको छु।
टिका लगाएर दिएको पद पनि काम लाग्दो रहेछ भने।
मलाई पनि टिका लगाएर दियो अहिले स्थायी कमिटी, माधव नेपाललाई पनि टिका लगाएर अध्यक्ष बनायो।
अब महाधिवेशनमा
अब अधिवेशनबाट हुने चाहिँ नि टिका लगाएर होइन, अहिले एमाले एकीकृत समाजवादीका जो जो जहाँ छन् त्यो सबै टिका लगाएरै हो।
तपाईँ केमा प्रतिस्पर्धा गर्ने?
पदाधिकारी म प्रतिस्पर्धा गर्छु, कुनमा गर्छु म हेर्छु।
तयारी त गर्नुभएको छ नि पक्कै पनि।
म महासचिव र अध्यक्षमा उठ्दिनँ, बाहेक अब उपाध्यक्ष, उपसचिव, के अरे उपमहासचिव, सचिव, त्यहाँको उपाध्यक्ष, त्यहाँको अनुकूल साथीभाइसँग सरसल्लाह।
महासचिव र अध्यक्ष बाहेक उपाध्यक्ष, सचिव भनेपछि चुनावी प्रक्रियाबाटै नै नेतृत्व चयन हुन्छ। अब
विधानले त्यही भनेको छ। अब त्यो तपाईँको दरखास्त कसैले हालेर निर्विरोध भयो भने त सिद्धियो। विधानले चाहिँ
माधव नेपालसँग आँट गरेन भने सकियो।
विधानले त त्यही भन्छ, प्रतिस्पर्धा गर्न तिमी अध्यक्ष
हेरौँ अब तपाईँले केपी ओलीलाई टिके भनेर त्यत्रो उखर मौलो गर्नुभएको छ, तपाईँहरूको अधिवेशनले के गर्छ हामी पनि हेर्दैछौँ।
होइन, अध्यक्षदेखि लिएर सदस्यसम्मलाई चुनावबाट हुने पाउने भनेर प्रावधान छ। अब चुनाव गरेर आऊ दरखास्त हाल भन्दा एउटा मात्रै दरखास्त हालिदियो भने अध्यक्षको मात्रै कुरो भएन, केन्द्रीय सदस्य पनि 179 जना भनेको छौँ अहिले हामीले।
चुनाव हुन्छ।
अब हलले फेरि चेन्ज गरे बढायो घटायो भने त अधिवेशनको हलले सक्छ। अब 179 मात्रै दरखास्त हाल्यो भने त उपाय छैन।
अब तपाईँहरूले केपी ओलीको महाधिवेशनमा जति आलोचना गर्नु भएको छ, अब तपाईँहरूको हामी हेर्छौँ।
हामी कहाँ त्यो हुँदैन। केपी ओलीको त देख्ने गरी नै त्यो आलोचना भयो। पीडित मान्छेहरू अहिले पनि कराएर हिँडिरहेका छन्। त्यो र यो फरक होइन।
भीमरावलहरू,
त्यो घनश्याम थेग्न नसकेर फर्केर आयो।
घनश्याम भूषाल
भीमरावल अहिले पनि मोडमा पुग्यो भनेको छैन, मोडबाट कता पुग्ने हो त्यो बाँकी नै होला।
आउने जाने भइरहेछ, हेरौँ। ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले पछिल्लो पटक उठेका घटनाहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री विरोध खतिवडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।